जागिर खान इन्ट्रेस्ट भएन, जागिर खानलाई उत्साह भएन, अवसर धेरै आएका हुन्। जागिर खाने मान्छे जुन ढोकाबाट छिरेको हुन्छ त्यही ढोकाबाट निक्लेको धेरै देखियो, त्यस कारणले जागिरमा इन्ट्रेस्ट भएन। हामीले कम्तीमा 12 खरी चिनेपछि केही न केही कुरा समाजमा नयाँ कुरा दिनुपर्छ भन्ने हिसाबले सोच्दै जाँदाखेरि आर्थिक हिसाबले स्काभेटरहरू चलाइयो, काठको ठेकापट्टा गरियो। यी गर्दै जाँदाखेरि चाहिँ यो राज्यको व्यतिथि या परिस्थिति, यो कमिसन खुवाउनु पर्ने, चाकरी गर्नुपर्ने, चाप्लुसी गर्नुपर्ने, यी चिजहरूले मलाई त्यो मन परेन।
भन्ने कुरा पनि
आत्तिनु हुँदैन। जस्तो मेरो 71 72मा 103वटा बाख्रा पाठा मर्दा यदि आत्तिएको थिएँ भने सायद म कतै कुनै बजारको सटरभित्र दोकान गरिरहेको हुन सक्थेँ
अथवा जागिरे हुन सक्थे
या जागिरी हुन सक्थेँ। या अहिलेको कुर्ले तेन्पा अथवा पुरानो कुर्ले तेन्पाबाट अहिलेको गाउँपालिका हुँदाको सदरमुकाम जानको लागि सबैभन्दा छोटो बाटो यो भएको कारणले पनि यो बाटो निकट भविष्यमा निकै राम्रो हुन्छ भन्ने मैले अपेक्षा राखेँ।
अथवा अब यो यति तपाईँको कामहरू हामीले देखिसक्यौँ, अबको योजना चाहिँ के छ तपाईँको?
अब यो बाख्रा एउटा विधा रह्यो। मलाई मेरो आफ्नो पहिचान मैले बाख्राबाटै बनाएँ पछिल्लो समयमा।
नमस्ते यहाँहरू सम्पूर्णलाई। आज धनकुटा चौबिसे 3 को मुनि यो बेसी नै भनिन्छ लाँगर्चे भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ यो कति नम्बर वाडा पर्छ भन्ने कुरो म उहाँ हाम्रो आजका पाहुनालाई म सोध्नेछु। यहाँ चाहिँ उहाँले एग्रो लाँगर्चे एग्रो फर्म खोलेर चाहिँ बस्नु भएको छ। म उनै व्यक्तिलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते दीपकजी यहाँलाई।
नमस्कार हजुर, नमस्कार।
हजुर, यो लाँगर्चे चाहिँ कुन एरियामा पर्छ? यो चौबिसे 3 हो कि 4 हो कि या के? यहाँ तपाईँले केही बसन्त
चौबिसे गाउँपालिकाको वार्ड नम्बर 8, साबिक पनि बसन्तारा 8 हो, अहिले पनि चौबिसे गाउँपालिकाको वार्ड नम्बर 8 पर्छ, यो 8 पर्छ।
8मा पर्ने रहेछ होइन? 8 पर्छ। ठ्याक्कै यसको पारी चाहिँ 3 र 4 वडा पर्छ होइन?
यो एउटा खोला छ, यो जरुवा खोला, यो जरुवा खोलादेखि पारी चौबिसे गाउँपालिका 3, त्यो खोलादेखि यता चाहिँ यो बोर्डर खोलो, खोलोदेखि यता चाहिँ 8 बसन्तारा।
हजुर, बसन्त टार पऱ्यो। हजुर, अब तपाईँ एउटा बाख्रा पालनको व्यवसाय पनि छ हुनुहुन्छ, अनि यो ठाउँ चाहिँ के कारणले कसरी रोज्नुभयो? तपाईँ किन यता लाग्नुभयो? तपाईँ पढाइ लेखाइ भएको मान्छे पनि हो, जागिर खाएर चाहिँ नि हाकिम हुनुपर्ने मान्छे बाख्रा पालेर बस्नु भएको छ, यो कारणहरू पनि खुलाइदिनु न।
धन्यवाद हजुरलाई।
हजुर,
अब खासमा यो चाहिँ जागिर खान इन्ट्रेस्ट भएन, जागिर खानलाई उत्साह भएन, अवसर धेरै आएका हुन्। जागिर खाने मान्छे जुन ढोकाबाट छिरेको हुन्छ त्यही ढोकाबाट निक्लेको धेरै देखियो, त्यस कारणले जागिरमा इन्ट्रेस्ट भएन, अवसर भएन, नआएको होइन। अब स्वभावको हिसाबले कुरा गर्नु छ भने मेरो स्वभाव चाहिँ फौजी लाइनको जस्तो छ।
एकदमै कडा
म अलिकति ठ्याक्कै भनौँ न, फौजीतिरको जागिरको लागि चाहिँ मेरो आफ्नो नेचर मिल्दो छ।
अफिसर हुनुपर्ने हो।
अफिसर त अब त्यो त्यता लागेको भए हुन्थ्यो पनि होला, अहिलेसम्ममा लागिएन, छोडियो, धेरै ठाउँ पास गरेर पनि छोडियो, गइएन।
हजुर, हजुर,
अब यतापट्टि चाहिँ खासमा सुरुमा पढ्ने क्रममा केही गर्नुपर्छ, समाजलाई केही रूपान्तरण गर्नुपर्छ, केही नयाँ कुरा गर्नुपर्छ। आखिर खाने, प्रजनन गर्ने र हिन्डुल मात्रै गर्ने त पशुले पनि गर्छ।
त्यो त गरिरहेछ,
हामीले कम्तीमा 12 खरी चिनेपछि केही न केही कुरा समाजमा नयाँ कुरा दिनुपर्छ भन्ने हिसाबले सोच्दै जाँदाखेरि आर्थिक हिसाबले स्काभेटरहरू चलाइयो, काठको ठेकापट्टा गरियो। यी गर्दै जाँदाखेरि चाहिँ यो राज्यको व्यतिथि या परिस्थिति, यो कमिसन खुवाउनु पर्ने, चाकरी गर्नुपर्ने, चाप्लुसी गर्नुपर्ने, यी चिजहरूले मलाई त्यो मन परेन।
छोडिदिनु भयो, चटक्कै छोडिदिनु भयो,
मलाई त्यस्तो मन पर्दैन, मैले जानिनँ पनि, गर्दिनँ पनि।
अनि त्यो क्षेत्र चटक्कै पनि छोड्नुभयो।
त्यो क्षेत्र चट्टकै छोड्ने। अब तराईतिर बडा सोचका बडा जादु भनेको तराईतिर जानु पऱ्यो भनेको मिसेसको जागिर सरुवा नेपाल सरकारको कर्मचारी छिन्, पढाउँछिन्, शिक्षिका हुन्।
हजुर,
सरुवा गर्न चाहिँ सुनसरी मेरो बाउकामा थियो त्यतिखेर जग्गा। सरुवा गर्न खोज्दाखेरि त्यहाँ पनि अलिकति ठुलो पैसाको चलखेलको कुरा आयो, अब ती लाखौँको चलखेल आयो।
लाखौँको।
अब एउटा खरी घोटेको मास्टरको पैसा जागिर जिल्लान्तर सर्नका लागि कति पैसा खर्च गर्ने भन्ने पनि प्रश्न उठ्दो रहेछ। त्यो पैसाले चाहिँ बरु एउटा बिजनेस गर्ने, आखिर मान्छे जहाँ त्यो पैसा खुवाउने पैसाले, नाम नलिउँ त्यतिखेरका सरकारी कर्मचारीहरूको उहाँलाई खल्लो लाग्न सक्छ, जे जस्तो भयो।
त्यो खुवाउने पैसाले चाहिँ त्यो जे जस्तो भयो भयो।
अब त्यसले गर्दाखेरि के गर्ने त, त्यो चाहिँ कहाँ हुनसक्छ भन्दाखेरि हावापानी पहाडको राम्रो। यहाँ अलिकति मेरो पैतृक सम्पत्ति छरो पनि थियो, त्यो पितृप्रसाद भन्दा पनि आमाले ल छोरा भनेर दिनुभएको जग्गा हो। र त्यो छरो पनि जग्गालाई मैले अरू कति थपेँ, बुढा मावलीहरूको जग्गा थियो, त्यस
त्यो पैतृक सम्पत्ति चाहिँ यही हामी बसेकै वरिपरि हो, अलि पुछारमा छ।
वरिपरि अलिकति पुछारमा छ। यो चाहिँ नातामा बुढा मावलीहरूको जग्गा पछि किनेको मैले, सुरुमै माग्दा उहाँहरूले दिनु भएन।
ए
यदि सुरुमै यो दिनुभएको भएदेखि व्यावसायिक हिसाबले म अर्को फड्को मार्थेँ, मलाई भूगोल अलिकति गलत भयो।
हो,
अनि त्यो हिसाबले यहाँ चाहिँ गर्दै लाँदाखेरि मैले बाख्रा अब के गर्ने भन्दाखेरि अब यी कमिसन समिसन खुवाउने यो स्टार हुनुभन्दा यो मेरो समाजसेवा गर्ने बेला हो छैन, मैले कुनै व्यवसाय तेरो स्टाटस के हो भनेर सोध्यो भने म अलमल्ने, के हो के हो, यसै उसै भन्न त भएन। अब एउटा केही त
खालि नेपाली युवा भन्ने मात्रै आयो।
त्यसरी त चल्दैन, केही त गर्नुपर्छ भन्ने हिसाबले यहाँ व्यवसायमा लाग्यो।
हजुर,
त्यो सरकारलाई घुस खुवाउने अथवा कमिसन दिने या पार्टी गरिदिने या कुनै विद्यालयलाई फन्ड जम्मा गरिदिने जुन पैसाको डिमान्ड थियो त्यो पैसा मैले यहाँ इन्भेस्ट गर्छु र व्यवसाय गर्छु भनेर गर्दै जाँदाखेरि आज लगभग एक दशक हुन आँट्यो।
सर्लकै हालिदिनु भयो त
चान्चुन सबै चाहिँ क्यालकुलेसन गरेर जोड्ने हो भने 2 करोड प्लसको इन्भेस्ट भइसकेको छ यो ठाउँमा।
यो ठाउँमा।
संरचना, घर, बिजुली, बाटो, पानी, यी सारा चिजहरूले गर्दाखेरि, नेट, यो तारसहितको नेट, यी सारा चिज गर्दाखेरि भएको छ।
बिजुली, हजुर,
अब यहाँ यति मात्रै हो, बर्खामा त्यो परको छर्राको खोलाको कारणले मान्छे आवत जावत गर्न गाह्रो छ, अन्यथा हिउँदमा
राम्ररी नै यातायात सञ्चालन हुन्छ,
राम्रै छ। अलिकति बाटो राम्रो हुनु भने अहिले पनि म 1.75 घन्टादेखि 2 घन्टामा धरान निस्किन्छु, उपचार गर्न जाने ठाउँ धरानै हो।
एकदम फास्ट हो नि त्यो त यहाँको लागि।
अब बिस्तारै बाटो अझै राम्रो भयो भने त्यही हामीलाई दूरी पनि घट्छ, समय दूरी त त्यति नै होला, त्यो बाटो राम्रो भए समय घट्छ,
त्यो दूरी पनि घट्छ। त्यही त, समय दूरी चाहिँ त्यही नै हो, त्यो समय चाहिँ घट्ने हो क्या।
समय घटेपछि अझै सजिलो हुन्छ। आखिर योभन्दा दूरदराजका मान्छेहरूले पनि उपचार गरेकै छन्। अलिकति समस्या जङ्गलमा, नितान्त जङ्गल छ, वरिपरि 3 किलोमिटर कसैको घर छैन, त्यो हिसाबले उपचार अलिकति बिरामी साह्रो गाह्रो हुँदाखेरि चाहिँ अलिकति गाह्रो पर्छ कि भन्ने मात्रै हो।
समस्या अनि के छ त्यो अलिकति हेलिप्याडहरूको पनि संरचना गर्न आवश्यक छ होला। यस्तो अलिक ठाउँ चाहिँ दूर दराज जस्तै देखियो होइन
हजुर, अब दुईवटा ठाउँ छ, एउटा यो ठाउँ छ, अगाडिको एउटा ठाउँ छ, यो बिजुलीको दुईवटा पोल हराउँदा यो सजिलो ठाउँ देखिन्छ।
यो अगाडि।
यो भएन भने यहाँ यो पल्लो कितामा पनि छ, पारिपट्टि पनि जग्गा छ।
हजुर,
अब त्यो यो अब अझै त्यसलाई चाहिँ 5 वर्ष पछाडिको मात्रै प्लान छ।
तर त्यो त मेरो विचारमा 5 वर्षभन्दा अगाडि नै बनाउनु पर्छ, किन मान्छे बिरामी भन्ने कुरो कुन बेला होइन्छ भन्ने कुरो थाहा हुँदैन नि त।
त्यो हजुरको कुरा ठिकै हो, तर अनुक्रमको आधारमा हाम्रो लगभग त्यति पर पुग्ला भन्ने हो, त्यो अगाडि पनि आउन सक्छ।
अवश्य पनि। अब यो तपाईँ यहाँको यो लाङ्गर्चे एग्रो फार्मको चाहिँ नै प्रोप्राइटर हुनुहुन्छ र तपाईँले अहिलेसम्ममा झन्डै एक दशकमा धेरै अनुभव पनि बटुल्नुभयो र दुःख पनि पाउनुभयो जस्तो लाग्छ। किन भन्दाखेरि यो बिना दुःख यहाँसम्म आउन धेरै गाह्रो हुन्छ। तपाईँ यो यहाँसम्मको यात्राको केही दुःख सुख पनि बताइदिनुहोस् न।
अनि दुःख त यस्तो हो, म पसिनामा रमाउने मान्छे, म श्रममा विश्वास गर्छु।
हजुर,
श्रम नगरी आएको पैसा टिक्छ भन्ने पनि लाग्दैन। जब बजारका कहिलेकाहीँ विशेष काम विशेषले बजारतिर जाँदाखेरि बजारका होटलहरूमा बेलुका तामझाम देख्दाखेरि त्यो पसिनासँग आएको पैसा हो जस्तो मलाई लाग्दैन।
त्यो चाहिँ सरकारी कार्यालयबाट?
सरकारी कार्यालय या अब यो नेपालको कन्टेक्स्टमा, यो सुन्दर नेपालमा यो जे पनि हुन्छ हजुरलाई थाहा छँदैछ, हजुर यसको भुक्तभोगी हुँदै हुनुहुन्छ, अब म पनि भोग्दैछु।
हजुर,
अब त्यसो भइरहँदा पनि यी धेरै भयो। मलाई खासमा अर्काले के भन्छ भन्ने कुराले मलाई छोएन। म कतै बाटो बिराइरहेको छ कि छैन, 2 स्टेप अगाडि गएँ भने यसो एक स्टेप पछाडि म कहाँनिर गल्ती पो छु कि भन्ने पनि फर्केर हेर्दैछु।
हेर्नुहुन्छ। हजुर,
र अब यो 10 वर्षमा एउटा कृषि विधामा लागेका साथीहरूसँग संवाद हुन्छ, सम्पर्क हुन्छ, भेटघाट हुन्छ, छलफल हुन्छ। उहाँहरू भन्नुहुन्छ यो चाहिँ बजारको हाट बजारमा अथवा बस स्ट्यान्डमा ए चिया फिटेर बेचे जस्तो, चटपटे बेचे जस्तो छिटो हुँदैन, यो लङ लास्टिङ र दिगो व्यवसाय, कृषि भनेको दिगो हो र लामो समय यसको रिजल्ट दिन लाग्छ भन्नुहुन्थ्यो।
लगभग लगभग अब यो किसिमको पारबिन्दुमा पुग्न आँटिएको छ। अब यसमा
अब सेल्फ चाहिँ भइरहेछ,
अब स्वचालनमा आउनलाई लगभग लगभग यो 80को दशकको सुरुदेखि आउँदो वर्षदेखि लगभग स्वचालनमा आउँछ। सबै संरचनाहरू तयार भइसकेका छन्, लगभग लगभग टेक्नोलोजीहरू पनि सबै आइसकेका छ, एउटा सिस्टममा डेभलप भइसकेको छ र मलाई लाग्छ अबको एक वर्षभित्रमा लगभग लगभग स्वचालनमा आउने अवस्था छ।
तयार भइसक्छ।
यी बिचका आरोह अवरोध दुःख कष्ट निर्माणमा यी जङ्गलको बिचमा सामान, बाहिरको सामान कतिपय कुरा यहाँको सामान नदिएर बाहिरको सामान तान्ने, ढाडामा बोकियो होला, बोकाइयो होला, खटियो होला, के के गरियो, यो त्यसमा मलाई मजै छ। तर अब कसैले चाहिँ आफू राम्रो हुनका लागि अर्कालाई नराम्रो सरी भन्दा चाहिँ अलिकति खल्लो चाहिँ लाग्दो रहेछ कति कतिखेर।
त्यो त अवश्य पनि हो,
सायद त्यो मानवीय कमजोरी ममा पनि रह्यो होला।
अवश्य पनि। अब यो तपाईँले यो ठाउँ यो एकदमै यहाँ चाहिँ नि यातायातको साधन पनि थिएन जुन बेला, बिजुली पनि थिएन, इन्टरनेट त झन् परको कुरा थियो। तर ती सबै कुराहरू तपाईँ यो ठाउँमा रहेर लगभग तपाईँको एकल पहलमा, सायद अरू थिए होला तर पनि तपाईँको पहलबाट यहाँ बाटो, बिजुली अनि इन्टरनेट आइपुग्यो। यो पहल चाहिँ तपाईँको एकल सोचबाट आएको हो कि या अरूले पनि यसमा सहयोग गरे?
यो नितान्त मैले परिकल्पना, मेरो एक्लैको परिकल्पना हो। यो चाहिँ कस्तो भयो भने बाख्रा पाल्नलाई सुरु गरियो, बाख्रामा समस्या आयो।
हजुर,
बाख्रामा समस्या आएपछि डाक्टर साहब बोलाउनु पर्यो। डाक्टर बोलाए बाटो पुग्छ पुग्दैन भन्ने प्रश्नले मलाई छोयो।
कुरा आयो।
बाटो त पुग्दैन, बाटो त चाहिने रहेछ। बाटो चाहिनको लागि सहयोग नगरी त सम्भव छैन, साथीभाइले सहयोग गर्नुभयो। तर त्यो सामान पुग्नको लागि कसरी जाने भन्ने दृष्टिकोण चाहिँ त्यो के भन्ने डिजाइनिङ चाहिँ मैले आफूले गरेँ।
के छ त तपाईँले यो ठाउँमा इन्टरनेट ल्याउन सक्छु, बिजुली ल्याउन सक्छु, बाटो ल्याउन सक्छु भन्ने तपाईँलाई लागेको थियो?
मलाई सुरुमा त्यसरी सोचेर आएकै थिइनँ, यहाँ आइसकेपछि चाहिँदो रहेछ भन्ने भयो।
पछिको सोच आयो,
पछि यहाँ जब बसेपछि यो चिज जरुरी रहेछ भन्ने थाहा भयो। अब यसमा चाहिँ कस्तो छ भने मेरो फेरि दृष्टिकोण निरन्तर लागिरह्यो भने असम्भव भन्ने चिज चाहिँ छैन भन्ने लाग्छ।
जबकि त्यो कुरा ल्याइसक्नुभयो नि त, ल्याइसक्नु।
मैले ल्याइसकेँ, मैले बाटो ल्याएँ, बाटो मात्रै ल्याइनँ मैले, म नितान्त अघि भने म 3 किलोमिटर वरिपरि मेरो घर छैन।
हजुर,
साथीभाइहरूको सद्भाव प्रेमले यो बर्खाको पानी चिप्लेर मात्रै हो, नभए यो 5, 7, 10 दिन भयो, नभए नियमित रूपमा उहाँहरूको एउटा धरानबाट छुटेको एउटा बस यहाँ मेरो बास बस्छ।
गाडी आइरहन्छ। हजुर,
अब मैले तारसहितको इन्टरनेट ल्याएँ होला, मलाई 10-20 हजार साथीहरूले तपाईँको पनि यति डिस्टेन्ट हामी गर्छौँ, तपाईँले यति चाहिँ कम्प्रोमाइज गर्नुपर्छ भनिदिनु होला। विद्युत प्राधिकरणमा मैले चाहिँ डोब खन्ने बाइक सबै उहाँहरूले सहयोग गरिदिनु भयो, ढुवानी र डोब।
हो, त्यो ढुवानी र डोब पनि त तपाईँकै कन्ट्रिब्युसन हो नि।
उहाँको पनि लगभग मेरो लगभग त्यसमा 1 लाख जति खर्च भयो त्यतिखेर।
हजुर
अब तार यो मलाई पाउनु नै मेरो लागि ठुलो कुरा थियो, उत्साह थियो।
हजुर
मलाई सिङ्गल ट्रान्समिटरसहित फलामको बिजुलीको पोलहरू हालिदिनु भएको छ, उहाँहरूको पनि लगभग 20-22 लाख खर्च भएको देखिन्छ।
हजुर
भलै मैले तिर्ने एउटा बिल एउटा 10-20 घरको टोलको बिलभन्दा भलै बेसी होला, त्यो आफ्नो ठाउँमा रह्यो, त्यो उहाँहरूले जान्ने कुरा रह्यो।
हजुर हजुर,
अब बिजुली छ, पानी छ, पानी मेरो देखिहाल्नु 24 घन्टा नै आउँछ।
हो, यहाँ 24 घन्टा आउँछ।
अब हामीले घाँसलाई पनि सिँचाइ गर्नुपर्नेछ, हामीलाई पानीको पनि समस्या छैन। तर बर्खामा चाहिँ यसपालिको अस्तिको बर्सातले पानीको मुहानलाई अलिकति समस्या बनाइदिएको छ।
अब त्यसलाई पुनर्निर्माण गर्नु पर्यो नि।
त्यसलाई यो लगभग जनशक्तिको यो चुनावले गर्दा आइसकेको छैन। मलाई लाग्छ यो अबको 15 दिनमा हामी त्यसलाई म्यानेज गरिसक्छौँ।
हजुर, अब अलिकति यो व्यवसाय गर्दाखेरि नेपाली मानसिकतामा चाहिँ कोही खुट्टा तान्ने, कोही ब्याक ब्याटिङ गर्ने, कोही सहयोग गर्ने यस्तोहरू हुन्छन्, देखिएको पनि छ। तपाईँलाई यो विषयमा कतिको बाधा अडचन आयो?
अनि त्यो त स्वाभाविक हामी नेपालीको धर्म नै हो, म त त्यस्तो देख्छु।
हजुर,
यहाँ कस्तो हुन्छ भने राम्रो काम गरेर अरूभन्दा राम्रो देखिन भन्दा अर्कालाई गाली गरेर राम्रो हुने अभ्यास अहिलेसम्म देखेको छु मैले नेपालमा। तर अब मेरो मान्यता सकिन्छ सहयोग गर्ने, अरूको लागि छारी नै हुने, सकिँदैन भने आफ्नो काम चाहिँ गर्ने। अब त्यो गर्दै गर्छन् साथीहरूले, त्यो आफूसँग जति छ त्यति दिने हो।
अवश्य पनि। ठिकै छ। अब यो लाङ्गर्से एग्रो फार्म चाहिँ यो धनकुटाको कतिौँ फार्ममा पर्छ तपाईँलाई थाहा होला?
अब यो चाहिँ बाहिरका शुभचिन्तकहरूले अथवा यस विधामा काम गर्ने नेपाल सरकारका निकायहरूले भन्ने कुरा रह्यो।
हजुर,
म यस्तो छु भन्नुभन्दा पनि यो अरूको मूल्याङ्कनमा पर्ने हो।
तर मैले योभन्दा अगाडि सुनेअनुसार चाहिँ राष्ट्रपति चाहिँ सम्मान पनि पाउनुभयो भनेर मैले सुने।
मैले राष्ट्रपति सम्मान पाएँ। अनि हाम्रो साना किसान तथा के अरे साना विकास तथा के छ हाम्रो घरेलु कार्यालय, उहाँले पनि सम्मान गर्नुभयो।
हजुर
हाम्रो उद्योग वाणिज्य सङ्घले पनि सम्मान गरेको अवस्था छ।
हजुर,
अब त्यसो हिसाबले संरचना र बाख्राको सङ्ख्याको हिसाबले, भोलमको हिसाबले, एरियाको हिसाबले, क्षेत्रफलको हिसाबले उहाँहरूले तपाईँ पहिलोमा हुनुहुन्छ भन्नुहुन्छ। उहाँहरूको आधारलाई मान्ने हो भने, उहाँको शब्द सापटी मान्ने हो भने म पहिलो नै होला जस्तो लाग्छ।
अवश्य पनि, किनभने तपाईँले राष्ट्रपति सम्मान पाउनु भनेकै तपाईँको पहिलो छनौट र पहिलो भएकै कारणले त पाउनुभयो। त्यो भनेको त एकदमै माथिल्लो स्तरले मात्रै पाउने राष्ट्रपति सम्मान तपाईँले पाउनु भएको छ होइन। त्यसको लागि ढिलै भए पनि हामी यहाँलाई हार्दिक बधाई भन्न चाहन्छु म।
हस्, कृतज्ञ छु दाजु।
हजुर, अब यो एग्रो फर्म चलाउनको लागि अथवा चलाउन चाहनेहरूको लागि थोरै क्लु दिनुहोस्, त्यो पछाडि हामी फिल्ड भिजिटमा लाग्छौँ।
यस्तो छ, यसमा चाहिँ कस्तो हुन्छ भने कुनै पनि विधामा काम गर्नको लागि सबभन्दा पहिले देख्ने सपना नै हो।
सपना हेर्ने, देख्ने।
सपना देख्नै पर्छ, परिकल्पना गर्नै पर्छ। परिकल्पना जब आइसकेपछि त्यस पछाडि दोस्रो फेजमा परिचालनमा जानु पर्यो। परिचालनबाट तेस्रो फेजमा गएर सञ्चालनमा जानु पर्यो र चौथोमा गएर स्वचालनमा हुने हो। कुनै पनि काम गर्नको लागि पहिले चाहिँ परिकल्पना भएन भने सम्भव हुँदैन। तर अब त्यो सँगसँगै अर्जुन दृष्टि र धैर्यता चाहिँ छोड्नु हुँदैन।
भनेपछि तपाईँले धेरै धैर्य गरेर यहाँ आइपुग्नु भएको भन्ने कुरा पनि,
आतिनु हुँदैन। जस्तो मेरो 71-72मा 103वटा बाख्रा पाठा मर्दा यदि आत्तिएको थिएँ भने सायद म कतै कुनै बजारको सटरभित्र दोकान गरिरहेको हुन सक्थेँ
अथवा जागिरे हुन सक्थे,
या जागिरी हुन सक्थेँ, या कुनै कसैको देशमा गएर जीवनको एकदम उर्वरशील समय अरूको देशमा अर्कैले लिइरहेको हुन सक्थ्यो।
गुलामी गर्दै गरेको हुन हो
तर के थियो भने निरन्तर अभ्यास गरिरह्यो भने आफ्ना कहाँनिर त्रुटि गरिएको छ त्यो त्रुटिलाई सच्याउँदै गइयो भने सफलता हासिल गरिन्छ भन्ने दृढ विश्वासको साथ अगाडि बढिरहँदा आज यो स्थितिमा आइपुगेको छु।
आइपुग्यो,
र जुन मान्छेले पत्र पत्रिकामा भन्ने, इन्टरभ्यू दिँदाखेरि भन्ने, साथीहरूलाई यति लाख उति लाख या कमाइ ऊ कमाइ हुन्छ, अपवाद हुनसक्छ। अपवाद त 2046 सालको बहुदलीय व्यवस्था आउँदाखेरि पनि मानव चाहिँ च्यान खन्दा खप्पर बेच्नेको कानुन थिएन, पछि संशोधन गरेर यो चाहिँ स्विच अन गर्दा अन अफ गरे जस्तो चाहिँ आम्दानी चाहिँ यसबाट हुँदैन, तर दिगो आम्दानी चाहिँ हो, दिगो आम्दानी हो, निरन्तर आइरहन्छ।
बत्ती बल्ने होइन, दिगो आम्दानी हुन्छ,
यो चाहिँ भनिहाल्यो नि, बिजुली चम्के जस्तो, आकाशवाणी भयो जस्तो त्यस्तो चाहिँ हुँदैन, तर
स्वात्तै आउँदैन, अथवा कम्प्युटर जस्तो क्लिक गर्दाखेरि दृश्य देखिने हुँदैन।
दृश्य आउँदैन। र हजुरले सोधेको ठ्याक्कै के हो भने कुनै पनि अहिले त लेआउट भन्छ, इस्टिमेट, लागत इस्टिमेट गरेर अहिले त विभिन्न किसिमका चाहिँ आएछन्।
हजुर, हो, थिएन,
त्यतिखेर हाम्रो अवस्था त्यो पनि थिएन, या भएको ठाउँमा हाम्रो एक्सेस थिएन, हामीसँग त्यसको आइडिया पनि थिएन। हामीलाई त त्यतिखेर के थियो भने बाख्रा पाल्ने, बाख्रा पाल्दा चाहिँ धेरै बाख्रा पाल्दाखेरि असाध्यै ठुलो मान्छे हुन्छ, ठुलो सबैले नमस्ते गर्छन् यहाँ त्यहाँ भन्ने, सबैले क्या बात भन्छन् भन्ने लाग्थ्यो।
गाउँको धनी मान्छे होइन्छ भन्ने। हजुर, अब अलिकति तपाईँको फ्यामिली र जुन परिवार हुनुहुन्छ नि, उहाँहरूको साथ सपोर्ट चाहिँ कस्तो छ?
सुरुमा त उनले पनि मलाई बुढो के हो बौलाकै हो कि जस्तो गरिन्, इमान्दारी साथ भन्दा सत्य तितै हुन्छ।
होइन, सत्य त सत्य नै हो नि त,
सायद उनलाई
विश्वास थिएन,
पनि विश्वास थिएन, या उनीसँग भएका सल्लाहकार शुभचिन्तकहरू अथवा उनका अभिभावकहरूले चाहिँ तेरो श्रीमान खुसीको कि क्या हो, बौलायो कि क्या हो भन्ने हिसाबले त्यही किसिमको सल्लाह सुझाव संवाद भयो होला। धेरै साथीभाइहरूले एक किसिमको इग्नोर पनि गरे जस बेला मानसिक सन्तुलन गुमो, तेरो बुढालाई चाहिँ धरानमा लैजा मेन्टल अस्पतालमा समेत भन्न पनि भ्याए शुभचिन्तकहरूले, त्यसको लागि उहाँलाई साधुवाद, उहाँले त्यति नै देख्नुभयो। कसैले चाहिँ त्यसो भन्दैमा त्यसो हुने र नभन्दै त्यस्तो हुने पनि होइन, त्यो भन्नेहरूको लागि त वाक स्वतन्त्रता छँदैछ।
हुने कुरो पनि आएन।
त्यसले के भन्नु भन्दा पनि मैले के गरेँ भन्ने कुराले प्रधान अर्थ राख्छ।
हजुर,
जबसम्म म सही लाइनमा हिँड्छु अर्काले के भन्नेसँग मलाई मतलबै हुँदैन। जब म ट्र्याक छोड्छु, ट्र्याक छोडेपछि ढाँट्न थाल्नुपर्छ, ढाँट्न थालेपछि मतलब झुट बोल्न थाल्नुपर्छ, झुट बोल्दै जाँदाखेरि चाहिँ हिजो के भनिएको थियो आज के भन्ने भोलि के भन्ने मान्छे अल्मलिन्छ। जब त्यहाँ पोल खोलिन्छ, जब सत्य कुरो गरेर एक लाइनमा बस्यो भने त्यो जहिले काहीँ पनि छैन।
अल्मलिन्छ अनि त्यहाँ पोल खोलिन्छ।
र आजका मितिसम्म लगभग 44 वर्ष त पार गरेँ। यो पारिपट्टिको एउटा सखुवाको काठ काटेका थियौँ निजी भनेर, जग्गा दाताले निजी भन्नुबाट काट्यौँ। भरे चाहिँ तत्कालीन हाम्रो लिम्बुवानका साथीहरूले अलिकति पूर्वाग्रही हिसाबले दुःख दिनुभयो। त्यो केसदेखि बाहेक मैले आफूले अहिलेसम्म गर्छु भनेर चाहेको चिजमा म पछि सर असफल भएको त्यस्तो कुनै दिन सम्झना छैन।
छैन। अब सुरुमा तपाईँलाई अब्जेक्सन गर्नुहुने अर्धाङ्गिनीलाई चाहिँ केही एक दुई शब्द भनिदिनु न।
अब होइन, अहिले पछिल्लो समयमा चाहिँ उनले सहयोग नगरेको भए पनि फेरि अर्को सङ्कट आइपुग्थ्यो। अहिले उनले फुल टाइमर दिएकी छन्। स्कुल बिदा भएको बेला उनको जतिखेर उनी बाख्राकै थलामा हुन्छन्, खोरमै।
उहाँ हुन्छन्, केही भन्नु नि त यसो आफ्नो दुई चार विचार उहाँलाई यही टिभीबाटै भनिदिनु न।
होइन, उनलाई उनको यो सहयोगको लागि त म अहिले अत्यन्तै खुसी छु, अहिले खुसी छु, अत्यन्तै हृदयदेखि धन्यवाद छ।
एकदमै धन्यवाद दिन चाहनुहुन्छ अवश्य पनि। अनि नानीहरू, छोरी पनि लगावमा हुनुहुन्छ?
छोरी उनी स्कुल छुट्टी हुँदाखेरि तुरुन्तै अलिकति छ, यहाँबाट लगभग स्कुल 9 किलोमिटर टाढा छ उनी पढ्ने, अथवा मेरो पुरानो घरदेखि त नजिकै हो जहाँ बुवा आमा हुनुहुन्छ।
हजुर
अब यो व्यवसाय छेउमै घर हुन जरुरी रहेछ, त्यस कारणले मैले यो घर निर्माण गरेँ। घर बसेपछि आफू अनुसारका साथीभाइ आउनुहुन्छ, आफू मात्रै अटेर पनि भएन, यसो कहिलेकाहीँ साथीभाइ सम्झिने हुँदाखेरि यसो एक दुई कोठा एक्स्ट्रा चाहिने नै भयो।
हजुर, भएन, बस्ने ठाउँ चाहियो। हो हो,
अब जतिन्जेल बाँचिन्छ मजाले बाँच्ने भन्ने हिसाबले पनि यो जतिन्जेल बाँच्ने हो मजाले बाँच्ने हो, एकदम खुसी भएर बाँच्ने हो।
हाँसी खुसी बाँच्ने। ल त्यसो भने अब हामी फिल्डतिर जाउँ त,
र छोरीले पनि पार्ट टाइम उनलाई धेरै ट्रिटमेन्ट इन्जेक्सनसम्म पनि उनी आफै लाउन थालेकी छन्।
दिने बनाइसक्नुभयो।
उनले त्यो सेवा सहयोग गरेकी छन् मलाई।
ल हस् त, हामी यसो फिल्डतिर जाउँ त।
जाउँ, हस्, ल जाउँ, फेरि जाउँ, ल हस्, ल
ल दिपकजी, तपाईँ एउटा बाख्रा पालन व्यवसायी पनि हुनुहुन्छ।
हस्, नमस्कार। हजुर
अहिले यहाँ बाख्राहरू पनि आइपुगे, के कति कसरी पालिरहनु भएको छ तपाईँ?
हजुर, यो चाहिँ अब विशेष गरी एक्सर्साइज 2-3 घन्टा जङ्गल लान्छौँ यसको शारीरिक फिटनेसको लागि।
हजुर, यो
यिनीहरूको खासमा 11 देखि 2 हो,
ए 11 देखि 2 हुनुपर्छ।
11 देखि 2 चढाउँछन्, तर खासमा यो अहिलेको रिसर्चमा चाहिँ 2 बजीदेखि बेलुका 5 बजेलाई चाहिँ यसको बढी प्रभावकारी देखिन्छ।
यो बढी कुन जातको तपाईँले पाल्नु भएको
अहिले विशेष गरी सबै बोयर क्रस जिनमा छ,
छ?
यो अहिले सबै बोयर क्रस जिनमा छ यिनीहरू।
हजुर,
यिनीहरू बोयर क्रस जिनमा नै उत्पादन भएर यो छ। अलिअलि लोकल एक दुई चारवटा खरीमाउ पनि छन्
भनेपछि यहाँ लोकल प्लस बयर जिनको चाहिँ बाख्राहरू छन्।
छ, लोकलबाट बोयर जिन छ र शुद्ध बोयर चाहिँ यो जङ्गल जाँदैन, हामी स्टल फिडिङमै छन्।
ए तिनीहरू चाहिँ जङ्गल जाँदैनन्, शुद्ध बयरहरू चाहिँ यतै स्टकमा रहिरहन्छन्।
हजुर, स्टल फिडिङमै छ, बद्ध प्रणालीबाटै हामी पालिरहेको छौँ।
अब यो अलिकति बाख्रा पालनमै तपाईँ उत्साहित हुनुको यो कारणहरू चाहिँ के छ, कसरी कहाँबाट आइडिया आउनुभयो, यो बारे अलिकति बताइदिनु।
यो चाहिँ खासमा के हो भने 2060को दशकदेखि म समाजसेवामा निक्लेँ।
हजुर,
अलिकति मेरो हिसाबले कलिलै उमेरमा पनि रहेछु म 60को दशकदेखि।
2000 कति भन्नु?
त्यो बिचमा अभ्यास गर्दै गर्दाखेरि विभिन्न कामहरू गरियो, स्काभेटरहरू चलाइयो, हजुर कन्स्ट्रक्सनको कामहरू पनि अलिअलि गरियो, स्काभेटर ल्याएर भाडामा लगाएर चाहिँ एक डेढ वर्ष साइडमै राखेर पनि काम गऱ्यौँ।
ए स्काभेटर।
अनि त्यस पछाडि लकडीको कारोबार पनि गरियो,
भनेपछि खयरहरू आदि त्यहाँ।
खैर भन्दा पनि सखुवा सल्लोहरू,
हजुर,
विशेष गरी अलिकति सखुवाको कारोबारमा साथीभाइहरूले अलिकति बढी दुःख दिनुभयो, धोका नै दिनुभयो।
अथवा धोका नै दिएको हो कि? हजुर
सायद त्यसमा हाम्रो पनि कमजोरी रह्यो होला।
हजुर,
त्यो बिचको त्यही दौरानमा एउटा चाहिँ असल शासनमा काम गर्ने मौका मिल्यो।
असल शासन अनुशासन के भन्ने छ नि है?
असल
ए असल शासन।
शासनमा काम गर्दा चाहिँ मैले त्यो बिचमा सार्वजनिक सुनवाई गर्ने त्यो टिमभित्र मिलेर मौका पाइयो। र त्यो काम गर्दै जाँदाखेरि विभिन्न गाविसहरूमा विभिन्न सङ्घ संस्था कार्यालयका प्रमुखहरू ल्याएर अभिमुखीकरण तालिम पनि गरायौँ।
त्यतिखेर।
त्यतिखेर यो ठ्याक्कै हेक्का भएन, यो चाहिँ लाग्छ मलाई 66-67 सालतिर जस्तो लाग्छ।
हजुर।
त्यो सिलसिलामा विशेष गरी यही गाविसको त्यतिखेरको गाविस भवनमा र मुडेबासको गाविस भवनमा तत्कालीन जिल्ला पशु सेवा कार्यालयका पशु चिकित्सक पुष्प बुढाथोकीको क्लासबाट म प्रभावित भएँ।
ए भनेपछि तपाईँ यो पुष्प बुढाथोकी भन्ने चाहिँ क्लास भनेर उहाँ,
त्यतिखेर उहाँको चाहिँ जिल्लाबाट आउनुभएको थियो, जिल्ला पशु सेवा कार्यालय धनकुटाबाट।
हजुर
त्यो उहाँको त्यो के भन्नुहुन्छ भनेर उहाँले भनेको कुरा सुन्दाखेरि उहाँबाट म प्रभावित भएँ। उहाँको एउटा अभिव्यक्तिले छोयो, जस्तो सुकै घाँसलाई पनि मासुमा परिणत गर्ने इम्युनिटी पावर चाहिँ बाख्रासँग हुन्छ।
के हो त्यो भनेर भन्नुभयो,
जस्तो सुकै स्याउला घाँसलाई पनि मासुमा परिणत गर्न सक्ने सामर्थ्य क्षमता चाहिँ बाख्रामा हुन्छ भन्नुभयो।
बाख्रामा हुन्छ।
भन्दै जाँदाखेरि त्यो शब्दले मलाई छोयो।
ठिकै छ। अब घाँसको कुरा पनि ल्याइहाल्नुभयो।
हजुर,
अब यो अहिले हामी पाखोमा घाँस पनि देखिरहेको छौँ। यो चाहिँ अलिक उन्नत जातको घाँस जस्तो लाग्छ मलाई। यो तपाईँले यस्तो यो छर्नु भएको या रोप्नु भएको हो कि यो आफै?
यो रोपेको यो बाटोले चाहिँ पोहोरकै कटिङ गर्दाखेरि अलिकति झरेको छ।
हजुर,
यो भित्र यो चाहिँ CO4 छ यसमा नेपियरको। अब यो खासमा CO4 छ। यो माथि चाहिँ तपाईँको स्टाइलो छ, लिजुवाई भेजहरू छन् यो माथि पाखोमा।
यहाँ माथि। हजुर,
यो ठ्याम्मै छ घाँस छ अहिले। अनि बिचबिचमा चाहिँ मुलाटो 1 र 2 छ यो पाखामा होइन। अनि यो बकाइनु छ, हाम्रो पुरानो रैथानेमा खरी छ। खरी घाँस चाहिँ विशेष गरी पाखीलाई घाँसमा सुरु गराउनको लागि सबैभन्दा छिटो पल्काउने घाँस हो हाम्रो स्थानीय खरी बानी गराउनलाई।
बानी गराउने। हजुर,
अब यतापट्टि माथि सबै सुपर नेपियर छ माथिको उँभोको पाखामा होइन।
यहाँ माथि चाहिँ। हजुर,
अब माथि स्टाइलोको माथि चाहिँ लगभग 1 हेक्टर जति जग्गा, यो अब
यो माथिल्लो बेल्टमा
टप लेभलमा चाहिँ 1 हेक्टर जति जग्गा। अब यो बिउ सायद भोलि काठमाडौँबाट आउँछ कि भन्ने लागेको छ।
जस मगाइसक्नु भएको छ।
मगाइसकेको छु त्यो बिउ।
हजुर,
अनि लगाउने यो यताको एरियामा, अरू पर एरियामा थुप्रो घाँस छ।
के छ, यता पनि धेरै जग्गा लिनु भएको छ भनेर सुनियो, यो खास के प्रयोजनको लागि
यतापट्टिको जग्गा यो घाँस र अलिकति एग्रो टुरिज्ममा जाने हिसाबले,
हो? एकदम सही कुरा ल्याउनु भयो।
एग्रो टुरिज्ममा जानको लागि अलिकति जग्गा होइन, त्यसको लागि चाहिँ एग्रो टुरिज्मभित्र जुन जुन विधा पर्छन् ती विधाको लागि फलफुल पनि चाहियो, अर्ग्यानिक सागसब्जी पनि चाहियो, पानीदेखि लिएर खाने चाहिँ अर्ग्यानिक चिजहरू सबै बस्ने ठाउँ पनि चाहियो।
हो हो, अनि बस्ने ठाउँ पनि चाहियो होइन,
अब घुम्दै जाँदाखेरि उहाँहरूलाई चाहिँ कुनै आँप खान मन लाग्ला, कसैलाई लिची खान मन लाग्ला, हावापानी अनुसार कसैलाई बोटमै
अथवा मासु नै खानु मन लाग्ला होइन?
अथवा मासु नि यसरी जङ्गलबाट चाहिँ स्वस्थ छ घाँस दाना नखाइकन यो पारी जङ्गलको घाँस खाएर आएका बाख्राहरूको मासु खान मन लाग्ला, अनि आफ्नै हातले काटेर पाकेको केरा खान मन लाग्ला, बोटामा पाकिरहेको।
मन लाग्यो होइन? हो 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 हो।
त्यो हिसाबले बाटोको एक्सेस बढ्दै जाँदाखेरि
अब यो बाटो एक्सेस त अवश्य नै बढ्छ, किनभने अब यहाँ हाम्रै मान्छेहरूको पहुँच पनि बढिरहेको अवस्था छ होइन?
त्यो पनि त्यो साथसाथै हाम्रो पुरानो चौबिसेको अहिलेको कुर्ले तेन्पा अथवा पुरानो कुर्ले तेन्पाबाट अहिलेको गाउँपालिका हुँदाको सदरमुकाम जानको लागि सबैभन्दा छोटो बाटो यो भएको कारणले पनि यो बाटो निकट भविष्यमा निकै राम्रो हुन्छ भन्ने मैले अपेक्षा राखेको
अथवा हामीले मान्यतामा राख्नु पर्यो अथवा हाम्रो एमभित्र राख्नु पर्यो नि त यसलाई बढाउनको लागि।
छु। यो एम त्यो छ र काम पनि भइरहेको छ, काम पनि भइरहेको अवस्था हो।
हजुर, अब तपाईँले अघि एग्रो टुरिज्मको कुरा गर्नुभयो नि, यो अन्य ठाउँमा पनि मैले देखेँ। यो धरानको बसन्तटारमा चाहिँ हाम्रो एकजना राई सरले चाहिँ नि यस्तै agro farm, organic agro farm खोल्नु भएको छ। उहाँले पनि टुरिज्मलाई आकर्षण गर्न चाहिँ उहाँले होमस्टे बनाउने भनेर चाहिँ नि भन्नुभएको छ। त्यो कस्तो तपाईँको योजना चाहिँ कस्तो खालको
अब मेरो त एग्रो टुरिज्म भइसकेपछि त नितान्त मेरो 2-3 किलोमिटर 3 किलोमिटर वरिपरि कसैको घरै छैन।
हो?
मलाई त होमस्टे जरुरी छँदैछ, अलरेडी अनिवार्य छ।
अनिवार्य छ।
अब होमस्टेलाई पनि दुई खालको छ, एउटा चाहिँ अर्ग्यानिक पाराले, गाउँले पाराले पुराना पकाएर खुवाउने दिने अथवा आफै पकाएर खाने इन्ट्रेस्ट गरेर त्यो, अब सुत्न बस्नको लागि पनि होइन दुई।
पकाएर दिने, खुवाउने,
अब
अब उनीहरूलाई लजिङ फुडिङको पनि व्यवस्था हुनु पर्यो नि त,
लजिङ फुडिङलाई पनि कस्तो भने आधुनिक हिसाबकोलाई पनि र परम्परागत हिसाबलाई पनि,
बराबरी रूपमा मान्यता दिएर।
आधुनिक हिसाबले चाहिँ एट्याच टोयलेट बाथरुम खोज्ने साथीहरूलाई पनि त्यो किसिमको म्यानेज गर्ने भविष्यको लक्ष्य हो।
हजुर,
र परम्परागत हिसाबले जुन गाउँमा बस्छौँ त्यो हिसाबको पनि बनाइदिने, त्यो हिसाबले बनिएको त घरहरू छँदैछ अहिले।
त्यही हिसाबले पनि बनाइदिने। भनेपछि यो परको यो छँदैछ,
र आधुनिक हिसाबले बनाउनको लागि अब संरचनाहरू पनि छन्।
यो अगाडिको घर देखिन्छ नि, यो तपाईँले लिइसक्नु भएको कि
यो मेरो सुरुमा जस बेला मैले 70को दशकको सुरुमा यहाँ फार्म व्यवसाय गर्दै गर्दाखेरि मैले बनाएको घर यो आफै बस्ने।
तपाईँ आफै बस्ने घर? अब यो पछि टुरिज्मको लागि युज गर्न सकिन्छ?
टुरिज्मको लागि पनि युज हुन्छ, स्टाफहरूको लागि पनि हुन्छ। टुरिज्मको लागि पनि जस्तो अब नाच्ने गाउने बजाउने कसैलाई डिस्टर्ब नहुने खालको ठाउँ चाहियो भने त्यो कसैलाई डिस्टर्ब हुँदैन त्यहाँ, त्यो हिसाबको पनि छ।
त्यहाँनिर गर्ने।
त्यहाँ पनि 30-35 जना अट्न सकिने ठाउँ छ।
अवश्य पनि, किनभने बाटोघाटो भएपछि खानेदेखि लिएर अनेक कुराको सुविधा उपलब्ध गराउन सकिन्छ।
हजुर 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 जरुर।
अब हामीले अलिकति यो मान्छेहरूले यो जुन आएको जुन स्याडो पोइन्टहरू थाहा हुँदैन। अब तपाईँले बाख्रा पाल्नु भएको छ, बाख्राको मासुलाई मात्र उनीहरूले चाहिँ आएको पाटो देखिरहेको हुन्छ, तर बाख्राले मल फालेको चाहिँ त्यति देखिरहेको हुँदैन। तपाईँले त्यो मललाई पनि तपाईँले आएको पाटो बनाइरहनु भएको छ, के छ कहिलेदेखि तपाईँले अलिकति यो बाख्राको मललाई चाहिँ बिक्री वितरणमा अगाडि ल्याउनु भएको
मैले फार्म गरेको वर्ष सुरुकै वर्षदेखि मल बिक्री भइरहेछ।
छ?
अब यसमा चाहिँ दुईवटा कुरा रह्यो।
के हो त्यस्तो?
एउटा डिकम्पोज गरेको मल खासमा त्यति मन पराउनु भएन किन्ने मान्छेहरूले।
छुट्टै भयो त्यो, ए डिकम्पोज गर्नु,
डिकम्पोज गरेको मल या मैले बुझाउन सकिनँ वा उहाँहरूले कुरा बुझ्नु भएन। अब जस्तो सुरु सुरुमा चाहिँ अब हामीसँग उपकरणहरू थिएन, जङ्गलबाट चाहिँ काटेर घाँसेर काटेर बोकेको त्यो डाँक्लैसँग हालेको घाँसको पात पतिङ्गर बेसी मिसिएको मल भएको कारणले उहाँले त्यति मन पराउनु भएन।
ल्याएर एउटा खाल्डोमा बनाइयो,
अहिले चाहिँ हामी घाँस मेसिनले काट्छौँ, अनि त्यसको हाल्ने सिस्टम पनि फरक हुनाले विशुद्ध बाख्राको बड्कीलाई जुन मलमा कुनै मिसावट नभएको कारणले विशेष गरी फलफुलमा र तरकारी बालीमा यो राम्रो देखिएको छ।
सबैभन्दा उपयुक्त देखियो।
फलफुल किनभने त्यसको विभिन्न चरणमा मल लाग्दै जाँदो रहेछ, अनि कोही अलिक भएको सुरुमा लागिहाल्ने, अलिक नसडेको चाहिँ अलिक ढिलो लाग्ने, अलिक फ्रेस मल छ सबै मिसिएको हुन्छ, त्यो चाहिँ त बिस्तारै लामो समयसम्म अरू गाई भैँसीको भन्दा मेरो आफ्नो अभ्यासमा पनि
हजुर ठिकै छ, हामी त्यो मल पनि हेरौँ न, कताबाट यो मल देख्न सकिन्छ। यो अगाडि जाउँ न त, यहाँबाट जान सकिन्छ?
यहाँबाट पनि सकिन्छ, उ त्यो पल्लो गेटबाट पनि छिर्न सकिन्छ।
ल ठिकै छ, त्यहाँबाट जाउँ।
हजुर,
हामी त्यो मल कसरी चाहिँ कति हुन्छ त्यो त्यसको मात्रा पनि बताइदिनुहोस् न। वार्षिक तपाईँको बाख्राहरू कति छन् र त्यो बाख्राबाट कति
बाख्रा चाहिँ ठ्याक्कै एक्ज्याक्टली हुन्न, अब घटबड भइरहन्छ। विशेष गरी माउ सङ्ख्या भनेको 75 देखि 100 को बिचमा रहने हो मेरो
त्यो चाहिँ नर्मल्ली त्यो रहिरहने।
नर्मल्ली रहिरहने।
हजुर,
अब त्यसमा माउ बनाउने क्रममा कहिले 125 पनि पुग्छ, कहिले 75मा पनि आइरहेको हुन्छ।
किनभने कहिले बिक्री पनि त गर्नु पर्यो नि।
अनि बिक्री चाहिँ जस्तो बजारमा पठाउने पाठापाठी पनि भएको हुँदाखेरि इन टोटलमा 150-200 एराउन्ड भइरहेकै हुन्छ।
हजुर
तर विशेष गरी माउ बनाउने सङ्ख्या चाहिँ 75 एराउन्ड, 75-100को एराउन्डमा बसिरहेको हुन्छ।
हो। अब यो तपाईँलाई यो घाँसको कुरा पनि गरौँ। बाख्राको लागि सबैभन्दा उपयुक्त घाँस चाहिँ कुन खालको घाँसहरू बढी प्रयोग गर्नुहुन्छ तपाईँ?
अनि यसलाई बाख्रालाई उपयुक्त घाँस कस्तो हुँदो रहेछ भने यो समय परिस्थिति अनुसार, भूगोल अनुसार भुइँघाँसमा कोसे अकोसे,
कोसे भनेको के हो र अकोसे भनेको के?
कोसे भनेको यो कोसा लाग्ने घाँस जस्तो स्टाइलो भनौँ, जसमा कोसा लाग्छ भनौँ न, हामीले चाहिँ दाल खाए जस्तो यी कोसा लाग्ने चिज, त्यसमा प्रोटिनको मात्रा बेसी हुन्छ।
मानिलिउँ कोसा आउने। हो हो हजुर
अकोसेमा अलिकति कार्बोहाइड्रेटको मात्रा पनि बेसी हुन्छ। अनि डालेर भुइँघाँस भयो, कोसेर अकोसे भयो, अनि हिउँदेर बर्खे भयो।
हो।
अब यसमा परिस्थिति अनुसार ठ्याक्कै पोषक घाँस चाहिँ हाम्रो परम्परागत घाँसमा बढहर र टाँकी राम्रो देखियो। हाम्रो जुन परम्परागत हिसाबले उसको उत्पादन मासु बढ्ने, उत्पादन दुध उत्पादन क्षमता राम्रो हुने देखियो।
त्यो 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 घाँस दिँदाखेरि चाहिँ उसको वेट मासु बढ्ने या के हो त्यो?
परम्परागत घाँसमा अरू घाँस पनि छन्, तर तीमध्ये परम्परागत घाँसमा सबैभन्दा राम्रो देखियो।
हजुर।
तर अब अहिले आधुनिक किसिमको घाँसमा चाहिँ धेरै छन्। मैले पनि अहिले किम्बुको कानबाटु छ, इन्दु छ, मेन्दुला छ, भटमासे छ, टियोसिन्टी छ, सुडान छ, बर्सिम छ, स्टाइलो छ, मुलाटोको 1-2 छ, सुपरको 3-4, नेपियरको 3-4 प्रजाति छन्। अनि यो चाहिँ तपाईँको नेपालीमा त्यसलाई बदामे भन्छ, अङ्ग्रेजीमा पिनट, फ्ल्याजबेन पिनट, फोरेज पिनटहरू पनि चाहिँ पोहोरदेखि लगाइरहेको छु। अनि विभिन्न प्रकारका छन्, जस्तो मुलाटोहरू छ, अलिकति बाँदर भाग्दैन भनेर त्यो मोलासेसको पनि अभ्यास गरिरहेको छु। मोलासेस घाँसको पनि त्यसले चाहिँ त्यो घाँस भएको ठाउँमा त्यसको त्यो भित्र पस्दो रहेछ र चिलाउँदो रहेछ अनि नआउँदो रहेछ, त्यो अलिकति देखियो त्यो पनि।
ए त्यो तपाईँले थाहा पाउनुभयो?
मैले मोलासेसले हुन्छ भनेको, तर त्यति प्रभावकारी चाहिँ देखिएन त्यो पनि। विभिन्न खालका घाँस छन्। अब त्यसलाई चाहिँ विशेष गरी मेरो भोगाइमा के हो भने, अघि हजुरले सुरुमै सोध्नु भएको थियो, बाख्रा जङ्गल लाने भनेको भर्सक 2 बजीदेखि पछाडि रहेछ, ताकि बिहानको शीत आएर भिजेका चिजहरू सबै सुकुन्। त्यसले चाहिँ त्यसको चाहिँ कहाँ गएर चाहिँ असर देखा पर्यो भने जति बिहानको समयमा चराइयो उति आन्तरिक परजीवीले उसलाई आक्रमण गरेको देखियो र जति सुक्खा पदार्थ घाँस खुवाइयो उति आन्तरिक परजीवीले आक्रमण नगरेको पाइयो, बिरामी कम भयो।
जीवीहरू चाहिँ भित्र पस्ने भयो। भनेपछि बिरामी कम भयो, कम भयो। हजुर
आन्तरिक परजीवी नामले जुकाका यी गोलो जुका, फिटे जुकाहरूको परजीवीको औषधि खुवाउन कम उनीहरूलाई उपचार नगर्दै हाम्रो त्यो प्लस पोइन्ट बच्ने भयो,
हजुर पर्यो, त्यो त इन्कममा चाहिँ प्लस पोइन्ट हो नि, प्लस
यिनी भयो। अब त्यसो भएको हुँदाखेरि अब हामीले चाहिँ घाँसलाई सकेसम्म जति सुक्खा आजको घाँस भोलि काटेर, आज काटेर भोलि खुवायौँ भने लगभग 60% चाहिँ आन्तरिक परजीवीले समात्दैन।
त्यो अझ राम्रो। भनेपछि 2 बजेभन्दा उता चराउनु नै बेस्ट हो, 2बाट 4 बजीसम्म,
उता अझै चराउनको लागि राम्रो भयो 4 बजीसम्म अथवा 5 बजीसम्म, जति बेलुका भयो उति रमाएर चर्छ बाख्रा।
5 बजीसम्म हो,
अब भने अब घाँसको चाहिँ आज काटेर घाँस सुकाएर भोलि ओइलाएर दियो भने त्यसको चाहिँ अझ राम्रो हो काँचोभन्दा, जति ओइलाएर दियो।
अझ राम्रो देखियो काँचोभन्दा। भनेपछि ल ठिकै छ। हामी मल पनि हेरौँ होइन। अब यो मल, अब यो स्याडो पोइन्टको इन्कम मध्ये अर्को एउटा बाख्राको दुधलाई पनि मानिन्छ विदेशमा चाहिँ।
हजुर,
तपाईँले यो बाख्राको दुधलाई कसरी सञ्चय गर्ने नगर्ने के गरिरहनु भयो?
अनि बाख्राको दुधको लागि मैले अहिले मेरो चाहिँ यातायातको एक्सेस नभएको कारणले र उपकरण नभएको कारणले मैले अहिले त्यो त्यसरी सोचिरहेको छैन।
हजुर,
यो यातायातको चाहिँ सक्सेस भइसकेपछि
भनेपछि तपाईँको त्यो इन्कम चाहिँ लगभग खेरो नै गइरहेछ।
दुधको चाहिँ लगभग धेरै सङ्ख्यामा भएको हुँदा कुन कुनको पुग्दैन,
त्यसलाई धोएर उता खुवाउने
नपुग्नेलाई चाहिँ दोहेर खुवाउने अथवा त्यो पाठालाई खुवाइदिने। यी अब खासमा यिनीहरू अब कलिङको लागि लगभग रेडी हुन आँटेका चिज हुन् यिनीहरू होइन, यो बिक्रीको लागि यिनीहरू होइन, बिक्रीको अब यिनीहरू बिक्रीको लागि
गरिरहनु भएको छ। हजुर, अब यो यिनीहरू चाहिँ अब बिक्रीमा जान सक्छन् होइन? के छ स्पेसल यो यसको जिन चाहिँ बयर नै हो कि या मिक्स हो यो?
यो बोयरको रस हो। अब हामीले चाहिँ बोयरको कति पर्सेन्ट दिन्छ, जातीय शुद्धता कति छ भन्नको लागि हामीले यो नम्बर हालेका छौँ। यो नम्बर हेरेर हामी रेकर्ड हेर्छौँ। रेकर्ड सिस्टममा आमा कुन बाबु कुन खरी छ, पर्सेन्ट कति छ, चाहिँ यो बाउपट्टि कि आमापट्टि कि होइन, यसको जन्मिँदाको तौल कति थियो र अहिले कति महिनामा कति तौल आयो, र यसमा चाहिँ राम्रो उत्कृष्ट आएको तौल चाहिँ त बिक्रीको लागि र अलिक अनुत्कृष्ट आएको भने हामी मासुको लागि, जस्तो यहाँ दुई चारवटा हामीले देखिएकोलाई उ त्यो सेतो दुई चारवटा हामीले मासुको लागि तयार गरिसकेका छौँ।
मासुको लागि यो परको सेतो निखर सेतो चाहिँ
परको सेतो त्यस निखर सेतो तल्लोलाई जुन जुन ग्रोथ आएन, ग्रोथ नआएकोलाई हामीले चाहिँ त्यसलाई चाहिँ हामीले के भन्ने हाम्रो झर्रा नेपाली शब्दमा खसी पारिसकेका छौँ त्यसलाई।
ए तिनीहरूलाई चाहिँ अब मासुको लागि उपयोग गर्ने भनेर।
हजुर, अब यहाँ जुन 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 ग्रोथ आउँदैन, ग्रोथ नआउने चिज एउटै ग्रुपमा राखिदिएका छौँ। एउटै ग्रुपमा ग्रोथ नआएकोलाई चाहिँ वृद्धि दर नआएकोलाई खसी, वृद्धि दर आएकोलाई ब्रिडमा पठाइदिने।
हजुर, अब यसको मल कसरी तपाईँले एक्सेस पनि हेरौँ तपाईँको, किन भन्दाखेरि कतिपय व्यवसायीले कसरी गरेका छन् अनि यो खोरलाई कसरी बनाइएको छ यो बारे पनि अलिकति जानकारी हुन आवश्यक छ।
मल चाहिँ मलको यस्तो छ। हजुर हजुर, अब यस्तो छ, यो चाहिँ हाम्रो पहाडको तराईमा भएको भएदेखि यो दुईतिर पनि गर्न सकिन्थ्यो।
हजुर,
पहाडमा काल्ना काल्ना भएको हुनाले हामीले यो पहाडको हावापानी अनुसार यो हिसाबले बनायौँ। यो अझै हो
तर यो हिसाब हेर्दा त हावा एकदम मजाले खेल्ने स्थिति हुन्छ।
होइन, त्यही भएर हामीले अलिकति हाइट गऱ्यौँ। अब यसलाई चाहिँ अलिकति होचो भयो भने यसलाई दिनै सफा गर्नुपर्ने परिस्थिति हुन्छ।
हो,
हामी यो अलिकति ग्यास आउन थालेपछि ग्यास नआउन्जेल हामी केही गर्दैनौँ।
गर्नुहुन्न, जब आउँछ अनि त्यसलाई सोरेर तल झार्नुहुन्छ।
जब अलिकति ग्यास आउने जस्तो भयो भने हामी यसलाई सबै तल हटाइदिन्छौँ। अनि त्यही हिसाबले हामी यसलाई चाहिँ डम्पिङ गर्छौँ। अब यसमा चाहिँ एकदम शुद्ध छ, यसमा घाँसको टुक्रा सुक्रा पात पतिङ्गर केही छैन।
छैन।
यो चाहिँ किन्ने मान्छेलाई पनि राम्रो मल दिँदाखेरि उहाँहरू पनि खुसी हुनुभयो।
हो, अब यो तपाईँले बढी यो जुन शुद्ध जुन मल छ नि, के को लागि बढी उपयोग भएको पाउनुभयो तपाईँ?
अब हजुर, अनि यो खासमा यो सुन्तलाको लागि लगेको पाइएको छ।
बढीमा
मेरोबाट चाहिँ अधिकांश सुन्तलाको लागि जान्छ। अब म आफूले चाहिँ घाँस काट्छु र घाँसमै प्रयोग गरिदिन्छु।
घाँसमा छरिदिनुहुन्छ।
घाँस काट्छु, त्यसले उत्पादन आउँछ। उत्पादन राम्रो भएपछि मलाई घाँसकै थोरै जग्गामा धेरै उत्पादन भयो, अनि नजिकै भयो। नजिकै भएपछि मेरो चाहिँ लागत लेबर कस्ट घट्यो।
कम भयो, लेबर कस्ट कम
लेबर कस्ट घट्नको लागि सुइँ जान्छ, मल बोकेर जान्छ, घाँस काट्छ काट्छ हानिदिन्छ, घाँस बोकेर आउँछ।
हो। अब अलिकति खोरको पनि कुरा गरौँ, यहाँ अगाडि जाउँ। यो खोर निर्माण चाहिँ कस्तो हुन जरुरी छ यो विषय पनि अलिकति तपाईँ बताइदिनुहोस्, किन भन्दाखेरि बाख्राको लागि उपयुक्त खोरहरू निर्माण गर्नुपर्ने हुन्छ।
हजुर,
अब यो खोर,
अब यस्तो छ, खोरमा चाहिँ कस्तो छ भने यो खोर आफैमा भूगोल अनुसार अलिकति फरक पर्छ।
तराई र पहाडको
तराई पहाड, अब अझै उच्च पहाडमा जस्तो मैले यो एउटा बोका रोल्पाबाट ल्याएको छु, उ त्यो बोका पल्लो, यो बोका जहाँ ल्याएको थिएँ यो चाहिँ मेरो हजुरबाले बाले गरे जस्तो पुरै गाह्रोभित्र राखिएको थियो,
यो पल्लो पर, हजुर, ए पुरा ढुङ्गाको गाह्रोभित्र, हजुर हजुर
ढुङ्गाको गाह्रोभित्र हामी सुत्ने जस्तो गरी, किनभने त्यो चिसो भएको कारणले।
हो।
अब हाम्रो यहाँ त गर्मी छ, अब गर्मी भएको कारणले हामीले चाहिँ यो हिसाबले बनायौँ, उनीहरूलाई कम्फर्टेबल हुनु पर्यो, खुट्टा नअड्काउनु पर्यो। अब यो चाहिँ मेरो अलिकति पृथक छ,
तब नेपालमा बाख्रा पालन गरिने जुन एउटा नियम एउटा छ नि, त्योभन्दा पृथक छ तपाईँको।
मेरो चाहिँ अभ्यास। अरूले चाहिँ यसलाई यो कोठाभित्रको जुन कोठा छ यो कोठा पछाडि उहाँहरू माटोमा ल्याउनुहुन्छ। मेरो चाहिँ के छ भने उनीहरू यहाँ बस्छन्, घाम ताप्न मन लाग्यो भने मेरो पूर्वपट्टि फर्केको जग्गा मैले पूर्वपट्टि उनीहरूको हाम्रो पुरानो भाषामा बरन्डा भनौँ न, मैले पूर्वपट्टि घाम ताप्नलाई बरन्डा बनाइदिएको छ।
बरन्डामा
अनि उनीहरूलाई गर्मी भयो भने भित्र आउँछन्, अब भित्र आउँछन्, यो सिद्धिएर छ यहाँ मिनरल ब्लक, उनीहरू यो ब्लक खाने हो भने यो हिजो चाहिँ गाडीले ल्याइपुर्याउनु पर्ने, नआइपुगेर यो रहेको छ।
यहाँ झुन्ड्याइएको हुन्छ होइन? हो।
अनि यो ब्लक खान्छन्। अनि जस्तो पानी खान मन लाग्ने बाल्टी छ, घाँस खान मन लाग्यो यहाँ छ। जस्तो हाम्रो चाहिँ जङ्गलभित्र टाढाको दूरदराजको कुरो हुँदा कहिलेकाहीँ लाइन आउँदैन, पानी सानी पऱ्यो, गडाङ गुडिङ पऱ्यो, ट्रान्समिटरमा चाहिँ फ्युज स्युज खायो अथवा आँधीहुरीले पोल बिगाऱ्यो भने हामीले डाले घाँस लगाउनको लागि यो ठाउँ बनायो। डाले घाँस डाइरेक्ट लगाइदिने माथि, अनि उनीहरूले यसबाट वेस्टेज भएको चिज यहाँ झर्छ, यो पनि खान्छन्।
यहाँ माथि झर्छ अनि यो पनि खान्छ,
मिसिन भएको बेला चाहिँ हामीलाई सिधै कटिङ गरेर हालिदिन्छ, सिधै कटिङ गरेर यहाँ हालिदिन्छ र उनीहरूलाई कम्फर्टेबल, उनीहरूको लागि कहाँ कहाँ खेल्न मन लाग्छ, बाहिर घाम ताप्न मन लाग्ने बाहिर बस्छन्, भित्र बस्न मन लाग्यो भित्र बस्छन्।
कटिङ गरेर यहाँ।
अब यसलाई जङ्गल यो चाहिँ बिक्रीको लागि हो। हामी 6 महिना पुगेपछि चाहिँ हामी यसलाई जङ्गल पनि पठाउँछौँ।
ए यिनीहरूलाई हिँडाउनुहुन्छ।
6 महिना पुगेपछि 6 महिना नपुगुन्जेल चाहिँ हामी
के छ यो कति समय पुगेका? यो 5 महिनाको।
एराउन्ड यो 5 महिना एराउन्डको छ। हजुर,
अब यो लगभग 5 महिना पुगेपछि बेच्न सुरु गर्नुहुन्छ।
हामी 4 महिनापछि हो। अब यो चुनाव सुनाव आयो, के भयो, 5 महिना पुग्यो।
5 महिना पुग्यो, तपाईँले 6 महिनामा चाहिँ यिनीहरूलाई पठाइसक्नु पर्छ, पठाइसक्नु पर्यो।
अब हामी 4 देखि 6 महिनाको बिचमा हामी दिन्छौँ, पठाइसक्छौँ।
अब यो यसको यो बिक्री वितरण छ नि, यो पनि अलिकति समस्याको कुरो, बजारको कुरो आउँछ।
हजुर,
अहिले कसरी तपाईँले बिक्री वितरण चाहिँ गरिरहनु भएको?
यो बिक्री वितरण यसको चाहिँ विभिन्न चरण हुँदो रहेछ। सुरु सुरुमा मैले व्यवसाय गर्दाखेरि यस्तै बोकाहरू नि यो सेतो यस्तै बोकाहरू पनि 1200-1300 1400 रुपियाँ लाइभ वेट बिक्री भयो।
यो हजुर,
अब अहिले बजारको माग कम भएको हुँदाखेरि यस्ता कलरका बोका यसको जिन जातीय शुद्धताको आधारमा, हजुर, जातीय शुद्धताको आधारमा यिनीहरूको मूल्य निर्धारण हुन्छ।
यो
जति जातीय शुद्धता हुँदै गयो उति महँगो हुँदै जाने हो।
उति महँगो भयो, जति शुद्धबाट कम भयो त्यसको मूल्य चाहिँ अलिक कम भएर जाने भयो।
यो चाहिँ हामीले विभिन्न किसिमको घाँस काट्छौँ, यस्ता टुक्रा बनाउँछौँ यो मिसिनमा हालेर। हामीसँग एउटा सानो च्याप कटर छ। अब अहिले चाहिँ प्रदेशको सब्सिडीमा मैले अलिकति ठुलो च्याप कटर, अलिकति हेभी क्यापासिटीको धेरै क्षमता भएको च्याप कटर लिएको छु। त्यो पनि यो 5-6 गतेतिर आइपुग्छ।
हजुर।
अनि यो हामीले टुक्रा काटेपछि चाहिँ उनीहरूलाई चपाउन पनि सजिलो, घाँस पनि थोरैले पुग्ने, खेर पनि कम जाने। जस्तो पातहरू चाहिँ यस्तो डाले घाँसै हाल्यो भने चाहिँ उसले जति मुखमा लिन्छ, काटेर भुइँमा झरेको चिज चाहिँ फेरि उसले खाँदैन, बाख्राले खाँदैन, टिपेर खाने उसको अभ्यास छैन।
ए उसले खाँदैन।
अनि उसले बाहिर गयो भने गयो त्यो सकि। यसरी गर्दा चाहिँ हामीले घाँस थोरै घाँसले धेरै पुगेको चाहिँ अवस्था भयो।
हजुर। अब यो घाँस छ नि, यो घाँस चाहिँ तपाईँको अघि भन्नुभयो नि कोसे, अकोसे, डाले अनि भुइँ, यो के कसरी मिलाएर दिनुहुन्छ?
हजुर हजुर, यो सिजन अब सर अब हामीलाई अहिले कोसे घाँस हाम्रो मेरो नयाँ अभ्यास भयो, भर्खर चाहिँ कम छ, कम उत्पादन भइरहेछ।
हजुर।
अब यसमा अहिले हामीले चाहिँ यो डाले घाँसमा खन्यौँ टाँकीमा, भुइँ घाँसमा हामी नेपियर र मुलाटो मिसाएर हामीले काट्छौँ, यो
ए यो मिक्स गर्नुहुन्छ?
मिक्स गर्छौँ र काट्दा काटेर दुईवटा मेसिनले काट्छौँ र यसलाई मिसाउँछौँ र दिन्छौँ। अब यसमा अहिले कोसेको घाँसको अभाव अलिक कम छ, प्रोटिनको मात्रा कम छ। त्यस कारणले प्रोटिनको लागि चाहिँ अलिकति हामीले चाहिँ यो दानाहरू पनि एक्स्ट्रा सप्लिमेन्टको रूपमा अलिकति प्रयोग गरिरहेको अवस्था छ। हामीलाई सुरुमा आइडिया भएन, सुरुमा आइडिया भएको भएदेखि हामी सुरुमै कोसे घाँसमा उ गर्थ्यौँ र अब जब आइडिया भयो, आइडिया भएपछि हामीले यसमा चाहिँ सुरु गऱ्यौँ।
तर अब
के छ, कति समय पछाडि चाहिँ त्यस्तो तपाईँले आइडिया पाउनुभयो?
जब दानामा लागत बढ्यो, दानामा लागत बढेपछि यो दानाको लागत घटाउनको लागि के गर्न सकिन्छ भनेर सोच्दै जाँदाखेरि आफै विकल्प आयो।
ए, यसले चाहिँ यो तपाईँ दाना जब किन्नुहुन्छ अथवा कतैबाट मगाउनुहुन्छ त्यसमा कति प्रतिशत चाहिँ कम तपाईँको मूल्य आयो त यो आफै बनाउँदाखेरि?
हजुर, अनि घटिगयो नि दाना त। यो दाना घाँसमा चाहिँ यो प्रोटिनको युक्त घाँस, कार्बोहाइड्रेट प्रोटिन युक्त मिसाएर घाँस दिने बित्तिकै दानाको लागत घटेपछि वार्षिक रूपमा लगभग 2.5-3 लाख रुपियाँ सिधै बचिहाल्यो।
ए, धेरै नै बचेछ त्यसो। त्यसो भनेपछि तपाईँको किनेर ल्याउने दाना त छ नि, त्यो तपाईँले दिइराख्नु भएको छ नि, त्यो चाहिँ पर्सेन्टेजको हिसाबमा किनेको दाना कति र यो दाना चाहिँ कति दिँदा?
छ त्यो पनि छ। हामीले त पर हेड ग्रो हाई भनेको हामीले आधी किलो दिन्छौँ यस्तो यी ठुलो बोकाहरूलाई।
हजुर,
नभए तपाईँको 20 ग्रामदेखि म्याक्सिमम् उमेर समूह हेरेर आधी किलोसम्म पर डे उसको शारीरिक तौलको आधारमा दिन्छौँ ल्याएको पनि।
त्यो उताबाट ल्याउनु भएको चाहिँ
तर अब त्यो सधैँ होइन, परिस्थिति हेरेर जस्तो उसले आज कति मात्राको प्रोटिनको घाँस खाएको छ त्यसको आधारमा भर पर्छ।
भनेपछि
जङ्गलबाट आएको अथवा आफ्नो बारीबाट आएको घाँस आज कुन खालको घाँस आयो त्यो हेरेर अलिकति थोर बहुत हुनसक्छ
यो घाँसको विषय भयो होइन।
घाँस। हजुर
अब अलिकति बाख्राको रोगको विषयमा पनि कुरा गरौँ, किनभने कुनै पनि गाईबस्तु बाख्राहरूमा चाहिँ रोग उत्पन्न हुन्छ या आफै पनि आउँछ, अथवा अघि तपाईँले भन्नुभयो घाँसबाट पनि आउँछ होइन। अब जस्तै टेपवर्महरूदेखि लिएर चाहिँ अन्य ज्वरो आउने, पखाला लाग्ने यो आदि इत्यादि हुन्छ।
हजुर, जरुर जरुर जरुर।
तपाईँले अहिलेसम्म पाए अनुसार कुन रोगले बढी ग्रसित भएको पाउनुभयो?
होइन, अहिलेसम्म भेटेको भने यहाँको समस्या भनेको नाम्ले जुका नै हो समस्या भनेको।
ठुलो समस्या
अब त्यो नाम्ले जुकाको समस्या भनेको भोजनको कारणले हो।
हो
जब पनि जति पनि समस्या आउँछ, चाहे मान्छेलाई चाहे जुनसुकै चिजलाई, त्यो भोजनको कारणले आउने हो। र यो भोजनलाई यिनीहरू जङ्गलबाट ल्याएको घाँसलाई अलिकति सुकाएर अलिकति ओइलाएर दिने बित्तिकै यो समस्या आफै हटिहालेर रह्यो जङ्गल जाने कुरा। अलिकति मेरो खोला नजिकै भएको हुनाले चरणमा अलिकति सिमसार खोलाको घाँस पनि खाने हुँदा चाहिँ मैले नाम्ले जुका अथवा मैले चाहिँ
जुका आउने, किर्ना,
किर्नाको समस्या, किर्नालाई चाहिँ हामी डिपिङ गर्छौँ,
हजुर
डुबाउँछौँ बाख्राहरू 3-3 महिनाको फरकमा, बर्खामै हिउँदमा परेन, विषादी हालेर
डुबाउनुहुन्छ अनि विषादी हालेर अनि उनीहरूलाई पछि सुकाउनुहुन्छ
निकालिदिन्छौँ। 3 महिना हामी त्यसो 3-3 महिनामा गर्छौँ बर्खामा, हिउँदमा समस्या आउँदैन। अब रह्यो यो खोला चर्ने भएको हुँदाखेरि हामीले 4-4 महिनामा गोलो जुका, फित्ते जुका र नाम्ले जुकाको साइकलिङ हिसाबले, सर्कलको हिसाबले 4-4 महिनामा खुवाउने गरेको छ अहिले।
4-4 महिनामा।
हजुर,
अब यसपटक यो जुन गोलो जुकाको, अर्को पटक नाम्ले जुका, त्यसरी खुवाउनु छ।
अर्कोचोटि
ए, अनि अर्को अब किर्नासँगै कतिपय जुम्रा र उपियाँले पनि धेरै दुःख दिने गर्छ।
यो उपियाँको चाहिँ सरसफाइ बाहेक अरू देखिएन नियन्त्रणमा लिन। प्राय चैत्र वैशाख गर्मी सिजनमा पानी पर्नुभन्दा अगाडि, पानी परेपछि आफै हराउँछ।
हजुर,
नभए त्यो उपियाँ चाहिँ अहिलेसम्ममा सरसफाइ बाहेक अर्को नियन्त्रणमा लिने अरू कुनै विधि देखिएन, त्यो आफै हराउँछ फेरि पानी पर्न थालेपछि
ए त्यो आफै हराउँछ कि दबाई सबै केही हाल्नु त भएको छैन, पर्दैन
पर्दैन। अब जुम्राको लागि चाहिँ डुबाउँदाखेरि गइहाल्यो, डिपिङ गर्दाखेरि त्यो गइहाल्यो।
डिपिङ गर्दाखेरि हुन्छ,
यो उपियाँ चाहिँ प्राय चैत्र वैशाख मेरो फार्ममा यो केही गरे पनि लागेको त्यो आउँछ, अनि फेरि पानी पर्न थालेपछि आफै हट्छ।
लागेको पाउनुभयो। त्यो हो, ठिकै छ। अब हामी अलिकति यो खोर निर्माण गर्दाको लागतको विषयमा पनि कुरा गर्छु, किन भन्दाखेरि यो खोर निर्माण गर्नलाई त्यति सजिलो पनि छैन र लागत पनि बढी छ। यो अलिक तपाईँले आफ्नै एमले बनाउनु भएको खोर छ। तपाईँले सुरुमा यो खोर निर्माण गर्दाखेरि तपाईँको आफ्नो लगानी चाहिँ के कस्तो भयो त?
लगानी त मैले यहाँ बनाएको पनि थिइनँ। अब खोरको कुरा हुँदाखेरि अघि हाम्रो पुष्प बुढाथोकीको कुराको जोडेको थिएँ मैले सुरुमा।
हजुर
उहाँलाई मैले मेरो हावापानीमा ठिक हुन्छ कि हुँदैन भनेर मैले देखाएको थिएँ उतिखेर।
हजुर,
त्यो मलाई लाग्छ 66 सालमै जस्तो लाग्छ, 66-67मा उहाँले यो तलको गह्रो देखाइदिनु भएको थियो। अरू जग्गा मेरो त अनि तल 3 कान्ला मुनि, त्यहाँदेखि माथिको मेरो जग्गा थिएन।
यो तल्लो, यो खोरभन्दा तल्लो जग्गा। हजुर,
अनि मलाई मेरो आफ्नो जग्गा तपाईँ नभएको हुँदा मैले अलिकति हवाइलो मान्छे व्यवसाय गरेपछि घर टाढा यहीँ बस्नुपर्छ भनेर मैले त्यो परको घर बनाएँ।
यो परको अघि देखाउनु भयो नि।
परको घर, हजुर।
हजुर,
त्यो घर बनाएपछि घरकै छेउमा सजिलो हुन्छ भन्ने चाहिँ मलाई अनुभूति भयो खोर त्यो बेला।
त्यो बेलादेखि
अनि मैले घरकै छेउमा चाहिँ मैले खोर बनाएँ। त्यो हावापानीको हिसाबले उहाँले यहाँ देखाउँदा देखाउँदै पनि नजिकको हिसाबले उहाँ बनाए।
नजिकको हिसाबमा उहाँ बनाउनु भयो।
त्यसले मलाई ठुलो सङ्ख्यामा मेरो पशुधन क्षति भयो।
हो हो हो, चिसोको कारण
निमोनियाको कारणले, एमोनिया ग्यासको कारणले, चिसोको कारणले मेरो 103वटा मरे। यो 71-72को कुरा हो।
आमा
र त्यस पछाडि मलाई
व्यवसायमै धाराशय आउनेवाला भयो नि त, त्यो त 103वटा भनेको त।
भयो। अनि त्यतिखेर मलाई अब सङ्कट पऱ्यो, मैले के गर्ने गर्ने भएँ। अनि तत्कालीन चाहिँ जिल्ला पशु कार्यालयमा एकजना डाक्टर साहब हुनुहुन्थ्यो, झवेन्द्र मरासिनी, उहाँ चाहिँ गुल्मीको हुनुहुन्छ।
हजुर,
उहाँलाई गएर भने म आगोमा पोलेको घाउ आगोमै सेकाएर निको पार्न चाहन्छु, तर मेरो कमजोरी देखाइदिनु पऱ्यो भनेर भने। उहाँले टाइम दिनुभयो, उहाँले यहाँ बसिदिनु भयो, कन्सल्टेन्सी गरिदिनु भयो र उहाँले तत्कालै यो ठाउँ चेन्ज गर भन्नुभयो। र यो एउटा बेग्लै ठाउँ थियो, कान्लै कान्लै थियो, यो खोर चाहिँ अगाडिको बनाउन लाउनु भयो, लु यहाँ चेन्ज गर भनेर।
यो अगाडि
अनि त्यहाँ चेन्ज गरेपछि हाम्रो लापरवाहीले अहिलेसम्म लगभग यो 74तिर होला यहाँ सारेको, 74देखि 6 वर्षमा त्यो 5-7वटा पाठापाठी गयो होला। हाम्रो लापरवाहीले अन्यथा अहिलेसम्म नोक्सान क्षति भएको छैन, राम्रो भयो।
एकदम राम्रो भइरहेछ। त्यसको मतलब तपाईँको भन्नुको मतलब हावापानी उपयुक्त ठाउँमा खेती गर्यो भने अथवा पशुपालन गर्यो भने क्षति कम हुन्छ भन्ने।
हुन्छ, हावापानी सुहाउँदो भयो भने त्यस पछाडि त मैले खोर कस्तो हुँदो रहेछ भन्ने, हामीसँग त्यतिखेर मोबाइल थियो पनि, हामीसँग आइडिया थिएन होला, स्मार्टफोन नेटको एक्सेस थिएन, डाटा तान्ने थिएन, सोध्ने खोज्ने अभिभावकहरू थिएनन्। अब भोग्दै पैसा खर्चै हुँदै गयो, सिक्दै गयो, खर्च हुँदै गयो, सिक्दै गयो, यसो गर्दा हुँदो रहेछ भनेर गर्दै लाँदा आफ्नै पाराले यहाँसम्म आइपुग्यो अहिले।
अब अहिलेको व्यवसायको हालसाल भइरहेको व्यवसायको विषयमा पनि कुरा गरौँ। तपाईँले यो अहिले व्यवसायमा के कस्तो तपाईँ नाफा घाटा या बराबरी केमा हुनुहुन्छ अहिले?
मलाई त्यो 71 72को पाठापाठीले मलाई अलिकति लस गरायो।
हजुर,
त्यसले गर्दाखेरि म इजिकल टु तै पनि केही बिजनेसको हिसाबले म अलिकति माइनसमै छु। तर
किनभने तपाईँ त 103वटा त तपाईँले त्यतिखेर उ गर्नुभयो नि होइन?
हो आइज, अनि म माइनसमै छु। तर अब कृषि व्यवसाय चाहिँ यस्तो व्यवसाय हो कि यो चाहिँ तपाईँको कुनै पनि पार बिन्दुमा पुग्न 12 वर्ष चाहन्छु लाग्दो रहेछ लगभग।
12 वर्ष। अहिले तपाईँले यो थाल्नुभएको चाहिँ कति भयो, कति सालमा स्टार्ट भयो?
यो मैले 69 साल असोजमा 25,000मा 10वटा पाठी भेला पारेर सुरु गरे हो।
त्यो चाहिँ अघि पर मरेको ठाउँमा
मरेको ठाउँमा होइन, मैले ल्याएँ यहाँ गएर खोलमा थियो, घरैबाट सुरु गरेँ माथि आफ्नै घरमा। अनि 70को मङ्सिर पुसदेखि यहाँ निर्माण सुरु गरेर
थाल्नुभयो।
बस्न थाल्यो यो एरियामा
70को पुस भनेपछि अब 8 वर्षको हाराहारी भयो होइन?
मङ्सिर पुसदेखि।
70 अहिले 78 79 भयो, 9को हाराहारी भयो होइन?
70 भनेपछि 79 लगभग त्यो सुरुदेखि गर्ने भने दसैँ पनि भयो।
अब तपाईँले भनेअनुसार 12 वर्षको अवधि त अलिक पुगेको छैन।
पार बिन्दुमा पुग्न अब जस्तो पहिले परिकल्पना देखियो, परिकल्पनादेखि परिचालन भयो, परिचालनपछि सञ्चालनमा भइरहेछ अहिले। अब स्वचालनमा आउनु 2 वर्ष जति लाग्ला।
अब स्वचालन हुनको लागि के छ?
अब 2 वर्ष जति
तपाईँ निकट निकट आइसक्नुभयो स्वचालन त?
अब निकर्छ। अब मेरो अलिकति छ इक्विपमेन्टहरू पनि आए, अब उपकरणहरू पनि आधुनिक हिसाबका पनि आए, आफूमा पनि अलिकति काम गर्दै सिक्दै पनि धेरै कुरा भयो।
हजुर,
एउटा स्कुलको विद्यालयको जस्तो ठिक्क टाइममा यो जाने यो जाने यो ड्युटी जाने यो गर्ने भने जस्तो ठ्याक्क आफ्नो आफ्नो ड्युटी भइसकेपछि लगभग लगभग अब स्वचालनमा आउने स्थिति छ। र बेस यो चाहिँ झट्टैसँगले त्यो चाहिँ चाउचाउ सडकको छेउमा बसको छेउमा चाउचाउ फिटे जस्तो रिजल्ट नआउने विधा परेको हुँदा अब यो आएको छ।
नआउने हो,
र यो चाहिँ अब पुस्तौँ पुस्ता
यसको आम्दानी हुन्छ।
आम्दानी हुने हुनाले बेस राम्रो बनेको अवस्था छ, सन्तोषजनक अवस्था छ।
अब यसमा तपाईँ ठिकै छ, तपाईँले अब पछिल्लो पुस्ताको पनि कुरा गर्नुभयो। तपाईँको नानीहरू चाहिँ फेरि यो व्यवसाय धान्ने क्रममा छन् कि छैनन्,
यो यस्तो छ, दोस्रो पुस्तासँग अलिकति कुरा नमिलिरहेको अवस्था हो।
के छ त्यसमा? यो के कारण त छ होला नि त।
होइन, यसमा कारण चाहिँ के हो भने साथी सङ्गत, दृष्टिकोण, चिन्तन चाहिँ कस्तो भइदियो भने शरीरबाट पसिना आयो भने मान्छेलाई दुःख भयो, परेसानी भयो, हैरान भयो भन्ने हिसाबले परिभाषा भयो। शरीरमा पसिना आउनु भएन, कुनै काम गर्नु भएन, मिठो मिठो खानु पर्यो, अनि राम्रो ठाउँ डुल्नु पर्यो, सुख भनेको चाहिँ त्यो हो भन्ने सिकाइको कारणले अलिकति समस्या भइरहेछ।
राम्रो ठाउँ डुल्नु पर्यो
अब मलाई चाहिँ सुरुमा व्यवसाय गर्दै गर्दा धेरैजना मान्छेले, जसले भन्दैन भन्नुपर्ने मान्छेहरूले पनि मानसिक सन्तुलन गुम्यो, मेन्टल अस्पताल लैजा भनेर मेरो मिसेसलाई बारम्बार टर्चर दिएको अवस्था हो।
यो व्यवसाय थाल्दा।
व्यवसाय थाल्दै गर्दा यो चाहिँ हुने मात्रैले होइन, यो बौलाइसक्यो आयो, यो अरू बजार जान्छन्, यो जङ्गल पस्यो, यो त्यो जङ्गलमा त्यो अब त्यो एकाएकले चाहिँ त्यो हुनै सक्दैन, यो अब सकियो भन्ने हिसाबले धेरै लामो समयसम्म ब्याकबाइटिङ भयो।
हजुर
ताकि यो माथिको अहिले बस्दै गरेको घर नबनाउन्जेलसम्म नितान्त मेरो पारिवारिक रूपमा पनि म एक्लो भएँ।
हजुर। ए
न मेरो अघिल्लो पुस्ता, न मेरो पछिल्लो पुस्ता, न मेरो अहिलेको चलन चल्तीको भाषामा सबभन्दा नजिकको मान्छे
उनीहरू नै
यो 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 खुस्केकै हो कि क्या हो भन्ने अवस्थामा पुगेँ।
भन्न थाले। त्यतिखेर तपाईँले आफूलाई कस्तो सोच्नुभयो?
होइन, अर्काले के भन्छ भन्ने भन्दा पनि म के गर्दैछु भन्ने कुरा चाहिँ प्रधान हुँदो रहेछ।
त्यसमा अडिग हुनुहुन्थ्यो?
मेरो क्लियर दृष्टिकोण थियो, यहाँबाट यसरी गयो भने यहाँ पुगिन्छ भन्ने कुरो थियो। तर
तपाईँले भिजन देखिसक्नु भएको थियो।
एक किसिमको परिकल्पना थियो। त जस्तो परिकल्पना पनि कस्तो हुन्छ भने, मानिलिउँ कुनै खेल मैदानमा खेलाडी गयो भने उसले एउटा परिकल्पना नदेखिकन ऊ भने ऊ हार्छ। यसरी बल आयो भने भलिबलकै कुरा गर्दा, फुटबलकै कुरा गर्ने, भलिबलकै कुरा गर्ने, उताबाट सर्ट भरेको बल सेन्टरले रिसिभ गरेर लिफ्टर राम्रो उठाइदियो भने म यस्तो बल माग्छु र यहाँ हाल्छु भनेर उसले अगाडि एउटा परिकल्पना गरेर कोर्टभित्र छिरेको हुन्छ। त्यस्तै म त्यो हिसाबले गएँ। अब मेरो चाहिँ के अहिले पछिल्लो चाहिँ के छ भने कहाँसम्म देखिन्छ त्यहाँसम्म जाने, त्यहाँ पुगेपछि अगाडिको बाटो देखिन्छ भन्ने मान्यता छ अहिले। त्यो नदेखिएको बाटोको विषयमा टाउको नदुखाउने।
ठिकै छ। अब तपाईँ यो अब पुस्तौँ जाने व्यवसाय थाल्नुभयो, त्यो अब पछिल्लो यो तपाईँ बेसमेन्ट तयार गर्नुभयो, अब तपाईँ होइन्जेल त यो चल्ला, तपाईँको पछि चाहिँ को कुरामा के सोचिरहनु भएको
अब होइन, कान्छो छोराले अहिले पछिल्लो समयमा अलिकति पोजिटिभ कुरा गरेको छ, छोरी पनि छ।
छ?
छोरीलाई चाहिँ यो विधामा राम्रो धेरै आइडिया भइसकेको छ। आवश्यक हो, उनी अहिले 10मा पढ्दैछिन्।
उनी अघि खटी पनि रहेको थिइन्। हजुर,
आवश्यक पऱ्यो भने मैले फोनमा भनिदिएँ भने आधी ट्रिटमेन्ट इन्जेक्सनसम्म हान्ने काम उनले गर्छिन्। उनलाई यो विधामा चाहिँ इन्ट्रेस्ट पनि छ ताकि भाइहरूको तुलनामा।
निकै इन्ट्रेस्ट देखियो।
र अब कान्छो जेठो त ऊ विदेशै जाने भनेर लागे पर चाहिँ हिजै गइ पनि सक्यो, काठमाडौँ गइ पनि सक्यो, ऊ जापानै।
काठमाडौँतिर लागे।
यो चाहिँ अब यो भइरहेछ। यो यसमा अब लागतको हिसाबले त यो हिसाब किताबै छैन।
हजुर,
अब एकदम यो चाहिँ विशेष गरी क्याबिन सिस्टममा प्रेग्नेन्ट अथवा यो चाहिँ गर्भवतीहरूलाई क्याबिन सिस्टम गरिदियो भने
अझ सुरक्षित हुन्छ।
अलिक सुरक्षित हुँदो रहेछ। गर्भपतन मिसक्यारेज एबर्सन हुने चाहिँ चान्सेस अलिक कम हुँदो रहेछ, हानाहानी पनि कम हुँदो रहेछ।
के छ अब हामीले यता बाख्राहरूको पनि अवलोकन गऱ्यौँ होइन, धेरै कुरा तपाईँले यहाँ म्यानेज गरेर बस्नु भएको रहेछ।
हजुर
अब हाम्रो कार्यक्रमको समय अवधि पनि अलिक सिद्धिन लाग्यो र तपाईँ पनि आफ्नो कार्य व्यस्ततामा हुनुहुन्छ, धेरै हामीलाई समय पनि दिनुभयो र हामी यता यो फर्मकै ब्यानर अगाडि जाउँ, किन भन्दा हाम्रो दर्शकवृन्दहरूले पनि यो फर्मको ब्यानर देख्न पाउन् होइन, र योबाट पनि उहाँहरू अलिकति प्रशिक्षित हुन् भन्ने मलाई लागेको छ।
हजुर,
अब ठिकै छ।
बस हजुर।
अनि अब यो यति तपाईँको कामहरू हामीले देखिसक्यौँ, अबको योजना चाहिँ के छ तपाईँको?
अब यो बाख्रा एउटा विधा रह्यो। मलाई मेरो आफ्नो पहिचान मैले बाख्राबाटै बनाएँ पछिल्लो समयमा। एक बेला चाहिँ द्वन्द्वकालमा, मध्य सङ्कटकालमा संसार चलाएको कारणले पनि एउटा एक किसिमको पहिचान बनाएको थिएँ त्यस बेला जो 60को दशक सुरु थियो।
हजुर,
र अहिले चाहिँ यो जुन पहिचान बाख्रा बनाए सँगसँगै मेरो भूगोल, मेरो हावापानी, मेरो जग्गा जमिन, मेरो जुन यो चाहिँ यतान्त नितान्त जङ्गलभित्र यो बाख्रा सँगसँगै अलिकति अर्ग्यानिक किसिमको हुनाले हाम्रो ऋषि कृषिसँग जोडिने परम्परागत जङ्गल चर्ने गाई अनि भैँसी जसको लागि अर्ग्यानिक दुध घिउ उत्पादन गर्ने गरी र एग्रो टुरिज्मको लागि नयाँ कन्सेप्ट छ। त्यो चाहिँ लगभग 2083मा मिसेसको 2083मा मेरो मिसेसको पेन्सन हुन्छ र उनी होल टाइमर हुन्छन् र त्यो अबको 5 वर्ष 4-5 वर्षभित्रमा म त्यसलाई डेभलप गरेर म्यानेज गरेर 83देखि चाहिँ लगभग
सुरु गर्ने योजना गर्नुभएको छ, त्यो म्यानेज गर्नुहुन्छ, त्यो सञ्चालनमा आउँछ।
सञ्चालनमा आउने मेरो चाहिँ
त्यतिखेर तयारी भइसक्छ कि या सुरु चाहिँ हुन्छ?
तयारी भयो भने सुरु गराउने मनस्थितिमा छु।
ए, सबै संरचना तयारी हुन्छ, त्यो अबको 5 वर्ष पछाडि चाहिँ सुरु गर्ने तपाईँको योजना रहेको छ,
हजुर, गेस्टहरूलाई मतलब आउन चाहने आन्तरिक अनि त्यो सुरु भइसकेपछि त अहिले हामीलाई दुनियाँ चाहिँ सामाजिक सञ्जालहरू छन्, के छन्, बाटोघाटो यहीँ छ, बाटो छ होइन, हामी बाटोकै छेउमा छ।
अथवा अब इन्भाइट पनि गर्नु पर्यो नि उहाँहरूलाई। हजुर हजुर हजुर,
अब कस्तो हुन्छ भने आँखाले देख्छ, कानले सुन्छ, मनले गुन्छ, त्यसरी विचार परिवर्तन हुन्छ भने जस्तो त्यो हेरेपछि अब मान्छेहरू अटोमेटिकली विचार परिवर्तन भइहाल्छ। बाटो अलिकति अभेग भएको भएदेखि सुरुमा त मलाई गाह्रो भयो, बाटो थिएन। अहिले बाटो भएपछि धेरैजना बाटो पनि फेरि छोटो खालको बाटो परेको हुनाले अलिकति सवारी साधनको चाप बेसी भएको हुँदा मलाई त्यति गाह्रो विज्ञापनको लागि अथवा यहाँ यस्तो छ भन्ने भनाउनको त्यति साह्रो गाह्रो नपर्ला भन्ने मलाई लागेको
अलिकति चाहिँ गरे पुग्छ भन्ने हो।
छ। पुग्छ।
हजुर, अब यो
सही हिसाबले सुरुवात गरेपछि आदि काम ती सम्पन्न हुँदो रहेछ।
अवश्य पनि अब हामीले धेरै कुराहरू जानी पनि सक्यौँ र बुझी पनि सक्यौँ। तपाईँले भने बमोजिम तपाईँको केही भन्न मैले सोध्न बिर्सेको र तपाईँले भन्न बाँकी केही कुरा छ भने भनिदिन सक्नुहुनेछ तपाईँले।
होइन, त्यस्तो त केही छैन, तर यो कृषि पेसामा
हजुर,
लाग्न चाहने पछिल्लो युवा पिँढीलाई अरूले गरेको अथवा युट्युब हुँदी अहिले विशेष गरी युट्युब हेरेर चाहिँ त्यसको क्यारिकेचर गर्नभन्दा जो लामो समय पीडा भोगेर त्यसबाट चाहिँ भोग्दै आउनुभएका किसानहरूसँग यसरी नै स्पोर्टमा गएर मेरोमै आउनुपर्छ भन्ने छैन।
हो, छैन,
म जस्तै देशमा धेरै किसानहरू हुनुहुन्छ, विभिन्न विधाका किसानहरू छौँ हामी।
हुनुहुन्छ
कुन विधामा काम गऱ्यौँ ती विधामा एक किसिमको पारबिन्दुमा पुग्न आँटेका किसानहरूसँग 5-7 दिन, 10 दिन, 15 दिन स्पोर्टमै बसेर त्यसबाट लर्निङ गरेर सिकेर अनि मात्रै आफ्नो व्यवसाय सुरु गर्नलाई बरु सुरुमै अध्ययनमै 2-3 महिना, 6 महिना, 1 वर्ष बिताउनुहोस्, तर सुरु गरिसकेपछि नछोड्नुहोस् भन्ने मेरो सुझाव हो। अन्यथा त अब हामीसँग पनि त्यस्तो भयो भने हामीले जानेको त के जीवनमा गर्दै भोग्दै जाँदा जाने कुरा हामीले कतैबाट पढेर आएन, भोग्दै जाँदाखेरि सिकिएको चाहिँ अलिक दह्रो पनि हुँदो रहेछ। त्यस्तो छ। युवाहरूलाई चाहिँ सिक्न चाहने युवाहरूलाई आवश्यक परेमा हामी साथ सहयोग गर्नेछौँ भन्ने मात्रै म सहयोग गर्छु।
भनेपछि तपाईँले साथ दिनुहुन्छ उहाँ।
मैले
अवश्य पनि दर्शकवृन्द, उहाँ यो लाँगर्चे एग्रो फार्मका प्रोपराइटर दीपक दाहाल हुनुहुन्छ। उहाँले चाहिँ धेरै लामो समय व्यतीत पनि गरिसक्नु भएको छ र आजको यो निकै लामो बसाइमा चाहिँ उहाँले धेरै कुरा गर्नुभएको तपाईँहरूले यो के अरे भिडियोमा देख्नुहुनेछ। यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
कृतज्ञ छु दाजु, तपाईँले समय दिनुभयो, टाढाबाट आइदिनु भयो, म त यहीँ थिएँ होइन।
हजुर, अब हामी सँगसँगै हाम्रो दर्शकवृन्दहरूबाट पनि बिदा हौँ होइन। यति भन्दै आजको यो कार्यक्रममा क्यामेरामा साथ दिने विमोचन समाम्फे, म कार्यक्रम प्रस्तुता टङ्क समाम्फे र आजका पाहुना दीपक दाहाल हामी एकसाथ बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।
नमस्कार।